उपभोग्यदेखि जनजीविकाका विषयसम्म, सामाजिक चिन्तनदेखि राष्ट्रिय सवालसम्म, जनताका समस्या हाम्रो सरोकार। जनसरोकारमा एबीसी, सूक्ष्म समस्या बृहत विश्लेषण।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई स्वागत छ। म सुशील पाण्डे। हरेक वर्ष मुलुकको वार्षिक बजेटको आकार बढ्दै गए पनि खर्च गर्ने क्षमता भने कमजोर हुँदै गएको छ। अघिल्लो वर्ष पनि वार्षिक बजेटको विकास खर्च 33% भन्दा बढी हुन सकेन। विकास खर्च हुन सक्दैन एकातिर भने अर्कोतिर देश झन्झन गरिब हुँदै गइरहेको छ। आखिर समस्या कहाँ छ? बजेट प्रभावकारी ढङ्गबाट किन कार्यान्वयन हुन सक्दैन? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ अर्थविद तथा राष्ट्रिय योजना आयोगका पूर्व सदस्य डाक्टर जनकराज शाह, त्यसै गरी अर्थविद तथा राष्ट्रिय योजना आयोगकै पूर्व सदस्य डाक्टर चन्द्रमणि अधिकारी र त्यसै गरी मैले पूर्व अर्थ सचिव रामेश्वर खनाललाई पनि कार्यक्रममा निम्ताएको छु र सहभागीको रूपमा आर्थिक पत्रकार र अन्य सहभागीहरू हामीसँग हुनुहुन्छ। म कार्यक्रम सुरु गर्छु डाक्टर जनकराज शाह तपाईँबाट। लामो समयदेखि हामी छलफल गरिराखेका छौँ, हाम्रो वार्षिक बजेटमा विकास खर्च निकै कमजोर भयो, कार्यान्वयन हुन सकेन होइन भनिराखेको अवस्था छ। तर अघिल्लो वार्षिक बजेटकै कुरा गर्ने हो भने विकास खर्च 33% भन्दा बढी हुन सकेन, फेरि पनि अपेक्षाकृत हुन सकेन। यसको मुख्य कारण के हो?
यसको मुख्य कारण त वास्तवमा संरचनागतै समस्याहरू छन्, जुन हामीले विगतदेखि भन्दै आएका पनि छौँ र यी कारणहरूको मूल जड भनेको राजनीतिक अस्थिरता नै हो। फेरि हामीले धेरै ठुलो नेपालमा चाहिँ हामीले नेपालको विकास इतिहासलाई हेर्ने हो भने वास्तवमा राजनीतिक स्थिरता हामीले कहिले पनि प्राप्त गर्न सकेनौँ, हैन? र 2063 सालमा जब 62-63को जनआन्दोलन पछिको शान्ति प्रक्रिया जब सुरु भयो र 10 वर्षे दीर्घकालीन जनयुद्ध माओवादीले सुरु गरेको अवस्थामा पनि हाम्रो आर्थिक वृद्धि, हाम्रो विकास निर्माणका गतिविधिहरू एक प्रकारले स्थिरतामा अगाडि बढेको स्थिति थियो। तर जब शान्ति प्रक्रियामा हामी सुरु गऱ्यौँ र हामीले शान्ति प्रक्रियामा प्रवेश गरिसकेपछि संविधान सभाबाट चाहिँ अग्रगामी संविधान बनाउने भनेर जब अगाडि हामी बढ्यौँ, बढिसकेपछिका यी 9-10 वर्षहरूलाई हामीले चाहिँ विश्लेषण गर्ने हो भने सब अर्थतन्त्रका सबै इन्डिकेटरहरू चाहिँ घट्दो क्रममा चाहिँ अगाडि बढिरहेको स्थिति छ, घट्दो क्रममा छ। तपाईँले कृषि उत्पादन हेर्नुहोस्, तपाईँले अब के अरे कुल गायस्थ बचत हेर्नुहोस्, औद्योगिक उत्पादन हेर्नुहोस् र आर्थिक वृद्धि नै हेर्नुहोस्।
भनेपछि मुख्य कारण राजनीति किन त्यस्तो भयो त?
अहिले त कतिमा पुग्यो भन्दा 0.6मा पुगेको स्थिति छ। अब पुँजीगत खर्चको हिसाब गर्नुभयो तपाईँले 33%मा ड्रप भएको छ। तर यो अब भुक्तानी दिन बाँकी केही बिलहरू छन्, यसलाई चाहिँ
तर तपाईँले सबै दोष राजनीतिक नेतृत्वलाई लगाउनु भयो, राजनीतिलाई लगाउनु भयो। राजनीतिले उदाहरणका लागि जस्तै वार्षिक बजेट राजनीतिक नेतृत्वको टप लेभलले ल्याउला, तर त्यसको कार्यान्वयन गर्ने भनेको त कर्मचारी संयन्त्र हो, जसलाई हामी स्थायी सरकार पनि भन्छौँ।
हो त्योसँग जोडिएका
त्यो त परिवर्तन भएको हुँदैन नि, होइन?
हुँदैन हुँदैन।
अनि
त्यही भने नि सबै नीतिहरूको मूल नीति भनेको राजनीति हो। किनभने राजनीति यदि सङ्लो हुन सकेन भने निश्चित रूपमा ब्युरोक्रेसी
होइन, बजेट नै खराब आयो भने हामीले राजनीतिलाई दोष दिन सक्छौँ होला। आइसकेको बजेटको कार्यान्वयन हुन नसक्नु चाहिँ कर्मचारी तन्त्रको दोष हो कि होइन?
का दुई तिनवटा कुराहरू छन्, त्यो एउटै मात्र कारण छैन। एउटा त राजनीतिक अस्थिरता हो, अर्को भनेको हाम्रो जुन ब्युरोक्रेसीको, हाम्रो कर्मचारी तन्त्रको क्षमता हो, अर्को भनेको सुशासनको कमी हो र अर्को भनेको केही संरचनागत परिवर्तनहरू हामीले गर्नुपर्ने आवश्यकता छ। जुन कुरो हामीले आर्थिक वर्ष परिवर्तनको कुरा पनि गरिरहेछौँ, बेला बेलामा गर्थ्यौँ पहिले, होइन?
के भनेको थियो? केही संरचनागत परिवर्तन भनेको थियो,
त्यसै गरी हामीले चाहिँ प्रोक्युमेन्ट जुन चाहिँ एक्ट छ, सार्वजनिक खरिद ऐनमा पनि परिमार्जन गर्नुपर्ने भन्ने कुरो छ, जुन सरकारले विधेयक पनि ड्राफ्ट गरिसकेको स्थिति छ, त्यसमा परिवर्तन हुन सकेको छैन।
एक्टको कुरा गर्नु।
जुन हाम्रो ठेक्का प्रथा छ नि र खर्च गर्ने प्रक्रियामा पनि हामीले परिवर्तन गर्न सकेका छैनौँ, होइन? यी धेरै कुराहरू छन् र केही कुराहरू अहिले पछिल्लो चरणमा हरेक कुराहरू कार्यान्वयन गर्ने क्रममा चाहिँ एकचोटि स्वीकृत भइसकेका सबै प्रकारका चाहिँ विकास तथा के अरे निर्माण कार्यक्रमहरू फेरि तल्लो स्तरसम्म आउने र फेरि स्वीकृतिको लागि फेरि माथिल्लो स्तरसम्म जाने, यस्ता किसिमका प्रक्रियाले गर्दाखेरि यो ढिलासुस्ती, प्रशासनिक ढिलासुस्तीका कारणले गर्दाखेरि पनि वास्तवमा हाम्रो पुँजीगत खर्च हुन नसकेको स्थिति हो।
हस्, त्यसमा म क्याटेगोरिकल्ली आउँला डाक्टर शाह। हस्, हुन्छ। अर्थविद तथा राष्ट्रिय योजना आयोगकै पूर्व सदस्य डाक्टर चन्द्रमणि अधिकारी।
हजुर,
डाक्टर अधिकारी, के भयो त यो मुलुकमा हेर्नुहोस् न, खर्च हुन सकेको छैन एकातिर, अर्को देश झन्झन गरिब हुँदैछ, जनता झन् गरिबीको चपेटामा परिराखेका छन्, यस्तो नि हुन्छ संसारमा कहीँ?
संसारमा नहुनुपर्ने हामी कहाँ भयो, त्यही विडम्बना छ कि। अब यहाँले भन्नुभयो खर्च नभएको सन्दर्भमा मैले हेर्दाखेरि मूलत चारवटा कुरा। पहिलो चाहिँ राजनीति, राजनीतिक अस्थिरता पनि एउटा कारण चाहिँ हो। दोस्रो नीति र योजना, नीति र योजनामा पनि हाम्रा कमजोरीहरू छन्। हाम्रा विकासका नीतिहरू, खर्चका नीतिहरू, नीति अहिलेसम्म खर्चको नीति अहिलेसम्म यहाँहरूले हेर्नुभयो भने नेपालको खर्च नीति के हो भन्यो भने हामीसित खर्च नीति छैन। तेस्रो कुरा भनेको व्यवस्थापन हो, व्यवस्थापन हो। र चौथो कुरा भनेको व्यवहार। चारवटा कुरामा काहीँ न काहीँ खोट छ। त्यस कारणले गर्दा हजुर हजुर
म एक एक गरी गएँ है त। तपाईँले राजनीतिको कुरा गर्नुभयो, त्यो दलीय राजनीति होइन त? उदाहरणका लागि बजेट ल्यायो त्यो दलीय राजनीतिले, अथवा दल गए हुन्छन् सरकारमा, त्यसले बजेट ल्याउँछ, त्यो कार्यान्वयन गर भनेर गइसकेपछि कर्मचारी तन्त्रले काम गर्दैन, सक्दैन विभिन्न कारणले गर्दाखेरि।
हजुर,
दोष अब कसलाई दिने त यहाँनिर आएर?
अनि त्यही कारणले मैले चारवटा राजनीतिलाई मात्र होइन सबैले आफ्नो भाग जिम्मेवारी लिनुपर्छ, त्यसको जिम्मेवारी। त्यही कारणले मैले चारवटा, एउटा राजनीति, मूल कुरा राजनीति पनि हो। दोस्रो कुरा भनेको योजना र नीति र योजनामै गल्ती भइसकेपछि जथाभावी योजना बनाउने, वैज्ञानिक योजना नबनाउने, योजनालाई सम्भाव्य योजना मात्रै समावेश नगरिदिने, त्यो काम चाहिँ नि नीति र योजना प्रक्रियामा योजना, त्यसमा सबैको दोष छ।
कसले बनायो त जथाभावी योजना?
फेरि त्यहाँभित्र पनि राजनीतिज्ञहरूले पनि गर्नुभएको छ त्यो कुरा, अब योजनाकारहरूले पनि गर्नुभएको छ।
अब राजनीतिज्ञहरू अलि डाक्टर साहब, अलि आर्थिक क्षेत्रमा विज्ञहरू त्यता गएका छन् होइन, उहाँहरूलाई शङ्का गर्ने ठाउँ छैन।
हजुर,
नेपालकै कुरा गर्ने भने त अन्तर्राष्ट्रिय जगतमा अवार्ड प्राप्त अर्थमन्त्री हामीले पाएको होइन भने, अनि यहाँ आएर तपाईँ नीति र योजना मिलेन भन्नुहुन्छ, खर्च नीति मिलेन भन्नुहुन्छ, अनि
अब यसो छ, अब यो एउटा पाटो होला, समीक्षाको विषय होला, यतापट्टि अहिले हामी नजाउँ। हामीले चाहिँ नि होइन, काबिल मान्छे नभए होइन, त्यो मान्छेको प्रयोग गर्न नसकेको।
हामीसँग काबिल मान्छे त रहेछन् नि त, व्यवहारमा के भयो साहब?
म उदाहरण देखाउँछु तपाईँलाई। र चारवटा भनेको मध्ये हामी कहिलेकाहीँ के गर्छौँ भने अलि हसुवाको भरमा काम गरिदिन्छौँ, गहन अध्ययन गर्दैनौँ, एभिडेन्स बेस भएर हिँड्दैनौँ। म उदाहरणै दिन्छु, जस्तो यसपालि राष्ट्रिय योजना आयोगले 4 महिना अगाडि सिलिङ तोक्दा 909 अर्बको सिलिङ तोके होइन, 2 महिना नि नठिक्ने गरी हामी किन सिलिङ तोक्यौँ? उदाहरणको लागि अर्को म भन्छु, राजस्व, तपाईँले राजस्व चाहिँ नि अहिलेको बजेटमा हामीले 565 अर्ब राजस्व उठाउँछु भनेर भन्दा राजस्व धेरै तोकियो भन्यो। मैले पटक पटक समयमै के भनेको छु भने राजस्व सहजै उठ्छ, यसपालिको 475 अर्ब राजस्व उठ्छ भनेर मैले 2 महिना अगाडिदेखि भनिरहेको छु। तर सरकारले के भन्छ, 460 भन्दा उठाउन सक्दैन भनेर पुसमा संशोधन गर्यो। अहिले 481 अर्ब राजस्व, 101% राजस्व उठिसक्यो भनेपछि त्यति कुराको आकलन गर्नलाई त हामी सक्थ्यौँ नि त। त्यस कारण त्यो आकलन नगर्नेमा राजनीतिलाई मात्रै दोष भएन, त्यहाँ गएका विज्ञहरू, कर्मचारी तन्त्र भयो, यो सबैले काहीँ न काहीँ दोष चाहिँ को भागी छन्। त्यस कारण सबै ठाउँमा सबै पक्षकोमा नीतिमा, व्यवहारमा, व्यवस्थापनमा, प्रक्रियामा, प्रविधिमा सबैमा काहीँ न काहीँ छ। जस्तो स्ट्रक्चरको कुरा गर्दा म उदाहरण भन्छु।
तपाईँले त्योभन्दा अगाडि राष्ट्रिय योजना आयोगले तोकेको सिलिङ व्यवहारिक भएन भन्नुभयो, तपाईँ त त्यहाँ बसेर काम गरिसक्नु भएको मान्छे, डाक्टर साहब पनि त्यहाँ रहनुभयो होइन, कसरी काम गर्छ त यस्ता संस्थाहरूले?
हजुर, होइन, हामी कहिलेकाहीँ के हुन्छ भने हामी तथ्य बेसमा एउटा चाहिँ तथ्य तथ्याङ्क, अर्थशास्त्रीले के आधारमा बोल्नुपर्छ भने तथ्य तथ्याङ्कमा बोल्नुपर्छ र भोलिको कुरालाई आजका तथ्य तथ्याङ्कलाई लिएर भोलिको आकलन गर्नुपर्ने हुन्छ र विश्व परिवेश र आफ्नो परिवेश के छ त भनेर भन्नुपर्ने हुन्छ। अहिले उदाहरणको लागि म भन्छु, पछि पनि कुरा आउला, बजेटको आकार ठुलो आयो भन्ने कुरा चल्यो। बजेटको आकार किन ठुलो आयो भन्ने कुरामा हामीले त्यो पछाडि खोज्यौँ भने के हुन्छ भने हामीले संविधान बनाउँदा नै कुन मोडेलको विकास, नेपाललाई विकासको मोडेलको दृष्टिकोणबाट कता लाँदैछौँ भनेर हेऱ्यौँ भने हाम्रो संविधानले नर्डिक मोडेल भनेको स्क्यान्डिनेभियन मोडेलको परिकल्पना गरेको छ, जहाँ चाहिँ राज्यले कल्याणकारी राज्यको परिकल्पना गरेको छ र राज्यको ठुलो त्यसमा योगदान हुन्छ है भनेर परिकल्पना गरिसकेपछि अनि बजेटको आकार त स्वाभाविक बढ्छ। अर्को कुरा हामीले तपाईँको चाहिँ नि प्रादेशिक संरचना लैजान्छौँ देशलाई भनेर भनिसकेका छौँ भने देशले पनि त्यो कुरालाई गर्छ। त्यसैले यी आदि कुराहरू जुन छ त्यहाँ हामीले बोल्दाखेरि, मैले बोल्दा अथवा चाहिँ नि यहाँहरूले बोल्दाखेरि हामी तथ्यमा आधार भएर बोल्नुपर्छ।
डाक्टर अधिकारी, त्यसो भए हामी समग्रमा विकासको मोडल, हाम्रो आर्थिक मोडल नै परिवर्तन गर्नु आवश्यक छ भन्ने तपाईँको निष्कर्ष रह्यो हो?
होइन, परिवर्तन गर्नुपर्छ पर्दैन भन्नलाई त्यसको अध्ययन चाहियो, फेरि त्यसको लागि फेरि अध्ययन चाहिन्छ, अफ ह्यान्ड बोल्नु हुँदैन।
ल ल ल, म आउँछु, म सहभागी कहाँ आउँछु, त्योभन्दा अगाडि डाक्टर शाह, म तपाईँ कहाँ आएँ। आजदेखि नयाँ आर्थिक वर्ष सुरु भयो होइन? अघिल्लो आर्थिक वर्षमा भूकम्प गयो, नाकाबन्दी भयो, विभिन्न एक्सक्युजेसहरू थिए हामीसँग, ती कारणले गर्न सकिएन भन्ने थिए। तर पछिल्लो लामो इतिहासै हेर्ने हो भने पनि हामीले अपेक्षाकृत विकास खर्च गर्न सकिरहेको अवस्था थिएन, किनकि हामीसँग संरचनागत त्यो अवस्थै थिएन। अहिले पनि हाम्रो दाबी छ अब गर्न सक्छौँ, पहिला पनि दाबी भएको हो नि, झन्डै 60+ विकास खर्च प्रतिशत गर्छौँ भने हो, तर नसके, त्योभन्दा कम, आधाभन्दा नि कम विकास खर्च भएको अवस्था हो। जबकि हामी अघिल्लो वर्ष, गएको वर्ष सबैभन्दा बढी विकास खर्च गर्नु त्यो बाध्यतामा थियौँ, तैपनि सकेनौँ। अब यो वर्ष चाहिँ होला भन्ने त्यस्तो केही छ? तपाईँ केही पाउनुहुन्छ?
होइन, यो अहिलेको 33% भनेको जुन कुरो छ नि, यो पुँजीगत खर्च भएको, यो चाहिँ अब हामीले अब नेपाल सरकारको डेटाबेसमा आइसकेको आँकडा हो र कतिपय भुक्तानी भएका बिलहरू अझै हिसाबमा आउन बाँकी नै हुन्छ। यसलाई चाहिँ 55-60% पुर्याइन्छ। हेर्नुहोस्, यो चाहिँ पुर्याइन्छ, तर त्यो हो असाढे विकासको जुन प्रवृत्ति छ नि, त्यसले गर्दाखेरि यो अहिले 33मा स्टिक हुँदैन, यो बढ्छ निश्चित रूपमा।
कागजमा पुर्याइन्छन् होइन? अस्ति असारमा धेरै खर्च भएको छ, 10% बढी खर्च भएको छ। कागजमा बढेर त के गर्ने र?
तर त्यसको चाहिँ हामीले दिगोपन, सस्टेनेबिलिटीको कुरा गर्दाखेरि अब निश्चित रूपमा त्यहाँ प्रश्न उठाउने ठाउँहरू पर्याप्त छ। जहाँसम्म यो म अलिकति अझ जोड दिन चाहन्छु, तपाईँलाई एउटा चाहिँ म इक्जाम्पलै यहाँ प्रस्तुत गर्न चाहन्छु कि राजनीतिक स्थिरता नभइकन निश्चित रूपमा, एक त राजनीतिक स्थिरता नभइकन हामीले विकासको मोडेल के हो भन्ने कुरालाई पनि एक किसिमले चाहिँ एक्जिक्युट गर्न सक्दैन एउटा कुरो, होइन? र अर्को कुरो के हो त भन्दाखेरि हामीले म शान्ति प्रक्रिया पछिको कुरा मात्रै गर्छु। अब यदि अहिलेको सरकार परिवर्तन हुन्छ भने 9 पटक सरकार परिवर्तन हुन्छ। हेर्नुहोस्, यो 10-11 वर्षमा 9 पटक सरकार परिवर्तन हुन्छ। 9 पटक सरकार परिवर्तन हुँदा कम्तीमा पनि 8-9 वटा चाहिँ बजेटहरू आयो होलान्।
अब के गर्ने त? तपाईँ राष्ट्रिय एजेन्डामा एक ठाउँमा बस्न सक्नुहुन्न, पार्टी फुटाएको फुटै गर्नुहुन्छ होइन?
ती सुन्नु न, ती ल सुन्नु न, म भन्छु, ती बजेटमध्ये 5-6 वटा बजेट त समयमा कहिल्यै आएन नेपालमा, र 3 महिनापछि पनि बजेट आएका छन्, होइन?
अनि गल्ती होइन डाक्टर साहब, यो सबै दोष को मङ्गल ग्रहबाट आएका मान्छेहरूको हो कि चन्द्रमाबाट आएका मान्छेहरू हो?
होइन, हो त्यही त म त पोलिटिक्सको दोष हो भन्छु, म पोलिटिक्सको दोष
अनि अब तपाईँहरूकै कुरा गर्ने हो भने नरिसाउनु होला, पटक पटक सरकारलाई तपाईँले सुझाव दिनुभएको हो नि होइन?
हो,
डाक्टर जनकराज शाह राष्ट्रिय योजना आयोगमा बसेर काम गरिसक्नु भएको, डाक्टर चन्द्रमणि अधिकारी होइन?
सुझाव दिएको हो। हामीले त यस्तै सुझाव, हामी सुझाव त हामीले सुझाव दिने हो नि, मान्ने अथोरिटीले मान्नु पर्यो, होइन?
अनि नमान्ने सुझाव के दिए? ए हस्, म सहभागी कहाँ आउँछु विशेष गरी आज।
अब यो खर्चको सन्दर्भमा अलिकति साथीहरूलाई नै सजिलो पारिदिउँ, साथीहरूले सोध्नु होला। खर्चमा के छ भने एउटा चाहिँ यो अहिले 33% तथ्याङ्क आयो र अर्को कुरा पनि के हो भने महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क आजै बिहान मैले डाउनलोड गरेर हेरेँ। हेर्दाखेरि के देखियो भने राजस्व 101% उठेछ, 481 अर्ब उठेको छ। बजेट खर्च चाहिँ 71% भएको छ टोटलमा, र चालु खर्च 76% भएको छ, र क्यापिटल चाहिँ नि पुँजीगत खर्च 56% भएको छ। तर त्यो मध्ये अरू अलिकति यहाँहरूलाई थप कुराहरू भनिदिउँ, त्यो मध्ये 56% मध्ये 29% चाहिँ असाढमा भएको रहेछ, 29% 56% मध्ये।
ए
र अब त्यो 29% फेरि अहिले मात्रै होइन, यहाँहरूले महालेखा परीक्षकको प्रतिवेदन पल्टाएर हेर्नुभयो भने पटक पटक चाहिँ हरेक साल असाढमा गएर कुनै साल त 33% खर्च भएको छ, जबकि नेपाल सरकारले नै चाहिँ के नीति बनाएको थियो भने अर्थ मन्त्रालयले क्याबिनेटले स्वीकृत गरेको नीति के थियो भने 3 महिनाभित्र 40% भन्दा बढी खर्च नगर्ने, आषाढमा 20% भन्दा खर्च नगर्ने भनेर भने सरकार आफैले यो चाहिँ आर्थिक अनुशासनहरू पालना गरेको छैन।
खर्च नगर्ने भन्ने त्यो त्यो त्यो
अब अर्को कुरा मैले यसमा अलिकति जोड दिन खोजेँ। म यो वित्तीय संस्थाहरूमा को नेतृत्वमा बस्दा कहिले काहीँ के भन्थ्यो भने हाम्रा साथीहरूले लगानी बढाउनु भएन भनेर भन्दाखेरि मैले के भन्थेँ, लगानी बढाउने मात्रै कुरा होइन, लगानी गर्दा क्वालिटेटिभ लगानी गर्नुहोस्, प्रोडक्टिभ सेक्टरमा लगानी गर्नुहोस् भनेपछि यो विकास खर्च बढाउने, पुँजीगत खर्च अङ्कमा बढाएर मात्रै भएन, त्यसले 100 रुपियाँ देशको ट्रेजरीबाट खर्च भएपछि त्यसले भ्यालु क्रिएसन कति गर्यो त, 40 गर्यो कि 80 गर्यो कि 70 गर्यो कि भनेर हेऱ्यो भने इम्पेरिकल स्टडी त भएको छैन, तर मैले अहिलेसम्मको अनुभवमा 40% भन्दा बढी त्यसले भ्यालु क्रिएसन गरेको छैन।
हुन्छ,
भनेपछि यो कुरामा पनि अलिकति हामीले सचेत हुनुपर्छ खर्चको कुरा।
डाक्टर अधिकारी, मैले सोध्न खोजेँ समस्या कहाँ? हामीलाई केही कुरै नबुझेर समस्या भयो हो कि होइन, अथवा कुरा बुझी बुझी पनि काम गर्न उदासीन भएर भयो हो कि समस्या, नत्र के भयो मुलुक झन् झन् गरिब हुने, सरकार खर्च गर्न नसक्ने, त्यस्तो नि कहीँ हुन्छ?
हजुर, तपाईँले भनेको कुरा दुइटै छ। एउटा चाहिँ हजुर हजुर।
यो कुरोलाई म तपाईँ कहाँ आउँछु, यो कुरो म लिएर सहभागी कहाँ आउँछु। तपाईँको प्रश्न, जिज्ञासा अथवा यो सम्बन्धमा विचार धारणा छ भने आज विशेष गरी आर्थिक पत्रकारहरू धेरै हुनुहुन्छ हामीसँग, कोही सहभागी?
हजुर, म तिलक कोइराला, मेरो लगानी.com को सम्पादक। एउटा विकास खर्च हुन सकेन भन्ने प्रश्न छ। हामीसँग संयन्त्र के छ त खर्च गर्ने? योजना हामीले कसरी बनाइरहेछौँ, ती कुराहरू महत्त्वपूर्ण हुन्। स्थानीय निकायको निर्वाचन नभएको आज 18 वर्ष पुग्यो। अब जनताको त्यहाँ स्वामित्व बोध छैन योजनामा, त्यहाँ कार्यान्वयन गर्ने लोकल लेभलमा जसले योजना कार्यान्वयन गर्ने हो स्थानीय निकाय छैन। हुन त राजनीतिक संयन्त्र बनाएको छ, त्यहाँ वडा नागरिक मञ्च अनेक अनेक संयन्त्र छ, तर त्यो जनताप्रति उत्तरदायी छैन। त्यहाँ बजेटहरू गएको छ। तराईको क्षेत्रमा अहिले तपाईँले विकास बजेट खर्च भएन भन्नुहुन्छ भने 95% बजेट त्यहाँ खर्च भएको छ, देखाइया छ, तर त्यो बाटो बन्नुपर्ने ठाउँ बनाएको छ छैन। कागजमा योजना सम्पन्न भएको छ, विकास बजेट खर्च भएको छ। पहाडमा पनि त्यही समस्या अब आइसक्यो। 50-55% चाहिँ त्यहाँ मिलीभगतमा खर्च भएको छ, काम भएको छैन। भनेपछि यो किन भएको छ? जनताको स्वामित्व बोध गरेर योजना बनाइएको छैन, जनताले आफूले योजना बनाएको छैन, माथिबाट योजना बनाएर पठाइएको छ। अनि त्यो जनताले स्वामित्व बोध नगरेसम्म उनीहरू कार्यान्वयनको लागि जुट्दैन। अब त्यहाँ केही काम भएको हुन्छ, जनताले काम गरे हुन्छ, तर त्यसको ठेकदारले काम गरे हुन्छ, तर त्यसको भुक्तानी पाउनको लागि पापड बेल्नुपर्छ, असार मसान्त कुर्नुपर्छ, 10% हजुरलाई भनेर अगाडि छुट्याएपछि मात्रै त्यहाँ कर्मचारीले चेक बनाउनुतिर जान्छ, टिप्पणी उठाउनुतिर जान्छ। भनेपछि त्यस्तो अवस्था छ। सांसदहरूले रकम लगेका छन्, क्षेत्रहरूमा रकम लगेका छन्, खर्च गरेका छन्। वास्तवमा त्यो चाहिँ उनीहरूले आफू सांसद हुँदाखेरि जुन रकम खर्च गरेका थिए, जुन रकमले उनीहरू सांसद भएको थियो, त्यो त उठाउनलाई खर्च गरे आम्दानी गरिन्छ नि, त्यो उठाउनु पर्यो नि, त्यो पनि खर्च त भएको छ, त्यहाँ विकास बजेट खर्च भएको छ, तर जनताले त्यसको राहत पाएको छैनन्, पूर्वाधार बनाएको छैन, वास्तवमा योजना कार्यान्वयन भएको छैन। यसरी हामीले हेर्नु पर्यो। अब एकले अर्कालाई दोष दिएर भएन, यहाँहरू अर्थविद नै हुनुहुन्छ, राजनीतिक पार्टीका नेता नै हुनुहुन्छ, नयाँ शक्ति भनेर आउनु भएको छ। अब स्थानीय निकायको निर्वाचन चाँडै गर्ने, जनता जनप्रतिनिधि निर्वाचित गर्ने, संविधान कार्यान्वयन गर्ने कहिले हो? कति वर्ष कुर्ने? अर्को 18 वर्ष कुर्ने हो?
हुन्छ तिलकजी, तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद।
डाक्टर साहब, म तपाईँ कहाँ आएँ, तपाईँ विशेष गरी नयाँ शक्तिको अभियानकर्ताको महत्त्वपूर्ण व्यक्ति भएको कारणले त्यो प्रश्न आयो, तिलकजीले राख्नुभयो। समस्या सबैतिर छ, उता उपभोक्ता समितिमा समस्या छ होइन, यताबाट गएको बजेट उपभोक्ता समितिमा कुन चाहिँ पार्टीको तलको कार्यकर्ता उसकै बन्छ र त्यहाँ विशेष गरी अहिले असारमा गएको घटना धेरै यो चाहिँ त्यहाँ मिलीभगतमा, यहाँ तिलकजीले भन्नुभयो मिलीभगतमा खाने काम हुन्छ, सके यतै खाने, सकेसम्म खर्चै नगर्ने होइन, के के गर्ने हो, सकेन तलसम्म गरेर खाने।
हजुर।
अनि गरिबको गरिब मुलुक चाहिँ हरितन्न, विश्वको 15औं भ्रष्ट राष्ट्र होइन, भ्रष्टाचार जताततै, यो हेरेर बसिरहनु पर्ने फेरि यो सभ्य मुलुकको 21औं शताब्दीको पहिलो दोस्रो दशकबाट नै अगाडि बढिसकेको अवस्थामा होइन, यो कति चल्ला त यस्तो?
अब यो बुदागत रूपमा म भन्छु तपाईँलाई, अनि त्यसलाई पछि आवश्यक पऱ्यो भने व्याख्या पनि गरौँला। एउटा त अब उहाँले भन्नुभएको जुन चुनाव हुन सकेन भन्ने कुरो छ नि, यो राजनीतिक अस्थिरतै हो त्यो भनेको होइन। त्यो पोलिटिकल will नभएको कारणले गर्दाखेरि कन्सेन्सस भएन हामी कहाँ, सोकल्ड कन्सेन्सस भन्छ कि, त्यो नभएको कारणले गर्दाखेरि चुनाव हुन सकेन। त्यसैले यो राजनीतिक अस्थिरताकै पाटो हो एउटा। र अर्को भनेको के हो त भने जुन कर्मचारी तन्त्रको जुन मानसिकता छ नि, अनप्रोफेसनल चाहिँ मेन्टालिटी, राजनीतिबाट प्रभावित हुने कर्मचारीहरू पनि डिभाइड, ट्रेड युनियनमा सुन्नु दली हुन्छ हो, एक्ज्याक्टली हो त्यो हो।
अनि दलीय आधारमा उनीहरूको प्रमोसन हुन्छ र अनि दलीय आधारमा उहाँहरूलाई स्थानमा राखिन्छ भन्ने त यही त हो नि।
मलाई बुदा सर्न दिनुहोस्, त्यसको व्याख्या पछि गरौँला। र त्यसपछि सार्वजनिक खरिद ऐन एउटा ठुलो हर्डलको रूपमा चाहिँ व्यापक पहिलेदेखि यो चर्चा पनि भइसकेको छ होइन। सार्वजनिक खरिद ऐन त यो कार्यक्रममा त सार्वजनिक खरिद ऐनलाई हामी संशोधन गर्छौँ भनेर प्रतिबद्धता पनि व्यक्त गरिसकेको छ, विधेयक पनि ड्राफ्ट भइसकेको स्थिति छ, तर त्यो हुन सकेको छैन। र अर्को भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि यो ठेकेदारी प्रथामा त्रुटिपूर्ण छ, धेरै त्रुटिहरू छ ठेकेदारी। नेपालमा कतिवटा ठेकेदारलाई कारवाही भएको छ ल हेर्नुहोस्, अहिलेसम्म भएको छैन।
एउटा ठेकेदार मोबिलाइजेसन मनी लिएर चाहिँ 10 वर्षसम्म बेपत्ता भएको छ, त्यो कारवाहीको भागी भएको छैन, अनि कसरी कार्यान्वयन हुन्छ? अर्को कुरो भन्यो अघि उपभोक्ताको कुरा, उपभोक्ताहरू अराजक छन्, सुन्नुहोस्।
त्योभन्दा अगाडि ठेकेदारको त्यो समस्या, ठेकेदारलाई नै हामी न्यूनतम बिडिङ गर्छौँ होइन, अब त्यो खर्च हुने भन्दा पनि कममा बिडिङ गरेपछि उसले त्यो पाउँछ, त्यो ठेक्का पाउँछ, त्यसपछि उसले तल चुल्ठे मुन्द्रे सबैलाई खुवाउँदा खुवाउँदा उपभोक्ता समितिलाई पनि त्यहाँ तलका मानिसहरूलाई खुवाउँदा खुवाउँदा उसले कति खर्च गर्छ त भन्दा आज बनाएको सडक भोलि उक्किन्छ।
हो एक्ज्याक्ट हो, त्यही भएर प्रोक्योरमेन्ट एक्टमा परिवर्तन गर्नु पर्यो भने हामी रहँदैन। र अर्को चाहिँ उपभोक्ता चाहिँ अराजक छौँ हामी, उपभोक्ता विकास खाने प्रवृत्ति देखिया छ अहिले उपभोक्तामा। सर्वदलीय संयन्त्रको नाममा चाहिँ तपाईँले गाउँघरमा जाने जति पनि उपभोक्ता समिति मार्फत हुने विकास छ त्यो विकासको सदुपयोग हुन सकेको स्थिति छैन। र अर्को भनेको के हो त भन्दाखेरि अलिकति हामी कहाँ चाहिँ फेरि यो बढी यो विकास निर्माणसँग सम्बन्धित कुरो आउँदाखेरि प्रोक्युरमेन्टसँग चाहिँ हामीले चाहिँ प्रोक्युरमेन्टको बारेमा चाहिँ कुरो गर्दाखेरि यो अख्तियारको त्रास आदि इत्यादिका कारणले गर्दाखेरि पनि वास्तवमा समयमा प्रोक्युरमेन्ट हुन सक्दैन र प्रशासन उदासीन हुने, प्रोएक्टिभ नहुने, यी
अनि उदासीन भए कामै नगरे पनि मूल्याङ्कनमा 100मा 100 मार्क पाइने थिए, कति राम्रो सिस्टम थिएछ।
स्वयं त्यो त त्यही हो त्यो त राजनीतिसँग टाइअप भएपछि जे पनि हुन्छ यो मुलुकमा, होइन? त्यो भयो। र जहाँसम्म निर्वाचनको कुरो गरेर उहाँले नयाँ शक्तिलाई छड्नु भएको छ नि, नयाँ शक्ति अहिले मूल ट्रेन्डको चाहिँ राजनीतिबाट अलग छ।
हस्,
जुन परम्परावादी राजनीति छ नि त्यो अलग भएको छ, होइन?
किन अलग भयो त? नयाँ शक्तिका मुख्य नेता डाक्टर बाबुराम भट्टराई नै होइन हिजो।
हो, हामी अलग
अब राजनीतिको कुरो सकियो, अब अर्थतन्त्रमा हामी लाग्यौँ, भर्सिने अर्थतन्त्रले काम गर्दैन, भ्यागुतो जस्तो उफ्रिने अर्थतन्त्र ल्याउँछु भने होइन।
एक्ज्याक्टली हामी नयाँ त हामीले के भनेको छौँ भने पहिलो बुँदा सुन्नुहोस्, हो, पहिलो बुँदा के भनेको छ भने राजनीतिक स्थिरता नभइकन आर्थिक क्रान्ति हुँदैन। त्यसले राजनीतिक स्थिरताको लागि यो मुलुकमा हामीले सङ्घीय संरचनामा त गयौँ, राज्य प्रणाली हामीले जुन अहिले एडप्ट गरिरहेछौँ नि, समानुपातिक निर्वाचन प्रणाली छ, त्यसभित्र पनि संसदीय कहीँ नभएको व्यवस्था, संसदीय व्यवस्था हामीले चाहिँ एकातिर समानुपातिक छ, अर्कोतिर संसदीय अङ्कगणितको खेलमा हामी गइरहेछौँ भने यो देशमा कहिले पनि स्थिर सरकार हुन सक्ने स्थिति छैन।
यसो भन्न सुहाउँछ अहिले नयाँ शक्तिले?
किन सुहाउँदैन?
डाक्टर बाबुराम भट्टराई अहिले नयाँ शक्ति हाँकिरहनु भएको छ, उहाँले बनाएको संविधान होइन यो।
त्यहाँ त स्पष्ट होइन, त्यो त स्पष्ट अभिमत छ नि त्यहाँ, त्यो त स्पष्ट अभिमत राखेको छ नि, कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपतिमा जानुपर्छ भन्ने स्पष्ट अभिमत छ त्यहाँ।
ए हुन्छ, राजनीतिमा जे गरे पनि हुन्छ होइन, राजनीतिमा जे गरे पनि हुन्छ। हुन्छ, म डाक्टर
त्यो भयो भने एटलिस्ट 5 वर्ष राजनीतिक स्थिरता हुन्छ यो मुलुकमा, होइन भने अहिलेकै संविधानबाट पनि।
अधिकारी
अब एउटा कुरा, जनवादी राज्य सत्ताको स्थापना गरौँ भनेर बाबुराम भट्टराईले युवाहरूको चाहिँ दिमाग भुटेर 12-14 वर्षसम्म चाहिँ रिगाउनु भयो होइन।
म आउँछु।
त्यो बिचमा चाहिँ कयौँ आर्थिक विकासका कयौँ बाटाहरू अवरुद्ध भए। अब अहिले फेरि चाहिँ नयाँ शक्ति भनेर चाहिँ नयाँ कुरा एउटा नारा ल्याएर फेरि युवाहरूलाई चाहिँ नयाँ किसिमको सपना देखाउँदै हुनुहुन्छ।
हुन्छ
अब त्यो हुँदाखेरि एउटा चाहिँ आर्थिक विकासको कुरा गरेर गुलियो भुटेर चाहिँ तपाईँहरू चाहिँ अलिकति अलमलाउने कुरा गरिरहनु भएको छ, के छ त तपाईँहरूको दृष्टिकोण?
हुन्छ, तिलकजीको प्रश्न लिएर म डाक्टर शाह कहाँ आउँछु, त्योभन्दा अगाडि डाक्टर अधिकारी कहाँ म आउँछु, त्यो प्रश्न लिएर सुनिरहनु होला प्रश्न।
ल म एन्सर गरौँ।
डाक्टर अधिकारी म तपाईँ कहाँ आएँ। अहिले हामी संविधान बनिसकेपछि एक खालको प्याराडाइम सिफ्टको अपेक्षा गरे हो होइन, हिजोको जस्तै मुलुक चल्नु पर्थ्यो, हिजोको जस्तै तरिकाले यो अगाडि बढ्नु पर्थ्यो भने यति ठुलो संरचनागत परिवर्तन मैले राजनीतिको कुरो गर्दाखेरि गरे आवश्यकै थिएन होला। यति ठुलो मानिसको यहाँ ज्यान गएको छ होइन, माओवादी युद्धको कारणले, त्योभन्दा पछाडि आन्दोलनका कारणले, अहिले तराई आन्दोलनको कारणले अपेक्षाकृत काम गर्ने अहिले हामी डेस्टिनेसनको कुरा गरिराखेका छैनौँ। प्रस्थान बिन्दु किन भएन, किन देखिएन? अहिले पनि यी मुद्दाहरूमा राजनीति बाहेक केही पनि गर्नुहुन्न, जनताको संवेदना उहाँलाई राजनीति गर्ने एजेन्डा बाहेक केही हुँदै होइन, समाधान कसैलाई गर्नु परेकै छैन, जसले जे दाबी गरे पनि। यो प्रस्थान बिन्दु किन हुन सकेन भन्ने मेरो जिज्ञासा।
यो म अलिकति रमाइलो किसिमले पनि मार्मिक किसिमले पनि भनौँ, नेपालमा पोलिटिक्स भन्ने चाहिँ पोलिटिक्स होइन, यो पोलिट्रिक्स भइसक्यो। हेर्नुहोस्, र पोलिटिसियनहरूमा पोलिटिसियन भनेको पोलिटी भन्ने राजनीतिको शब्दबाट बनिया हो त्यो। त्यसले राज्यलाई, जनतालाई प्रमुख प्राथमिकतामा राख्छ, अग्रपङ्क्तिमा राखेर कुरा गर्छ। तर चाहिँ कुरा के भयो भने यहाँ त यहाँको पोलिटिसियनहरू सबैलाई मेजोरिटीमा चाहिँ के भयो देख्यो भने पोलिटिसियन भनेको टिकडमको, जालझेलको, ग्याम्लिङ गरेर अगाडि बढ्न खोज्ने। त्यस कारणले गर्दा एक दोस्रो कुरा म भन्छु, हामीले संविधान बनायौँ। संविधान बनाउँदाखेरि अध्ययन भयो होला धेरै, तर यो मेरो संविधानको डेस्टिनेसन के हो भन्ने कुरामा म तपाईँलाई अलिकति इकोनोमिक मोडेलको कुरा फेरि अलिकति म कोट्याउँछु। नेपाल तपाईँले हेर्नुहोस्, फोर्ब्स भन्ने पत्रिका, यहाँहरू त पत्रकार हुनुहुन्छ, थाहा छ सबैलाई। 1800 चान्चुन व्यक्तिहरूलाई बिलियनायरको, अरबपतिको सूचीमा राखिएको छ।
त्यो सूचीमा हरेक वर्ष मान्छे बढ्छन्। कहाँको मान्छे बढ्छन्? अमेरिकाको सङ्ख्या बढिया छ, चिनको सङ्ख्या बढिया छ, भारतको सङ्ख्या बढिया छ, तर जापानको सङ्ख्या बढ्दैन, नर्डिक कन्ट्रीको सङ्ख्या बढ्दैन। किनभने त्यो इकोनोमिक मोडेलले गर्छ के। त्यो इकोनोमिक मोडेल चाहिँ कता लाने भनेर भनिसकेपछि वेलफेयर स्टेटको मोडेलमा जाँदाखेरि चाहिँ त्यो रिसोर्सको डिस्ट्रिब्युसन समानुपातिक हिसाबले जाँदा चुल्लिएर जाँदैन, कुनै व्यक्तिमा चुल्लिएर जाँदैन। त्यस कारणले गर्दाखेरि त्यो कुरामा तपाईँले पोलिटिकल पार्टीका मान्छेहरू, सम्मानित संविधान निर्माताहरूलाई तपाईँले अमेरिकन मोडेलको संविधान बनाउनु भएको हो कि डेभलपमेन्टको दृष्टिकोणबाट, जापानिज मोडेलको बनाउनु भएको हो कि अथवा नियो क्लासिकल बनाउनु भएको हो कि भनेर भन्यो भने जवाब ठ्याक्कै दिन
तर डाक्टर अधिकारी, संविधानको प्रस्तावना पढ्दाखेरि समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गर्ने भन्ने त्यहाँ भनिएको छ होइन, तर अहिले आएको बजेट कता उन्मुख हो, कहाँ जाँदैछ यो, त्यसको व्यवहारिक पक्ष पनि त हेर्नु पर्ला नि।
हो। मैले त्यही कुरामा अलिकति भने, त्यस कारणले गर्दा हामीले जस्तो फन्डामेन्टल राइट 32वटा फन्डामेन्टल राइट छ होइन, 32वटा मौलिक अधिकारहरू छन्, त्यसमध्ये 17वटा मौलिक अधिकारहरूले प्रत्यक्ष रूपमै साधन र स्रोतको माग गर्दछ अहिले हेर्नुहोस्। र अब कुनै पनि कुनै व्यक्तिले मैले रोजगारी पाइनँ, खान पाइनँ भनेर अदालतमा मुद्दा हाल्यो भनेदेखि अदालतले सरकार तिमी खान देऊ भनेर डिसिजन गर्नुपर्ने खालको संविधान हामी बनाइसकेपछि त्यो खालको चाहिँ अब हाम्रो कार्ययोजनाहरू त्यसरी जानु पर्थ्यो कि पर्दैन थियो भन्ने कुरामा सिरियस चाहिँ गम्भीरता त्यो राजनीतिक दलहरूमा देखिएको छैन, पोलिटिकल पार्टीहरूमा देखिएको छैन। यहाँनिर समस्या चाहिँ वास्तवमा सोचाइमै छ, विलमै छ।
हुन्छ डाक्टर अधिकारी, रोकेँ एकैछिन, तिलकजीको प्रश्न लिएर आउँछु म डाक्टर साहब, त्यसभन्दा पछि म सहभागी कहाँ आउँछु, एकैछिनमा आउँछु।
हजुर, अघि अब एकजना सहभागी मित्रबाट एउटा प्रश्न भएको थियो, खास गरी नयाँ शक्तिको अब केन्द्रीय संयोजक डाक्टर बाबुराम भट्टराईले र जनयुद्धको प्रसङ्गसँग सम्बन्धित हो जस्तो लाग्यो होइन।
हजुर,
नेपालको राजनीतिक इतिहासमा वास्तवमा हामीले विभक्त गर्ने हो भने प्रमुख गरी अहिलेलाई भनौँ आधुनिक नेपाललाई हेर्ने हो भने आधुनिक नेपालको निर्माणसम्मलाई म हो होइन त्यो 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 बेग्लै हो, त्यसलाई म पछि वर्णन गर्छु, तपाईँले त्यो चाहनुभयो भने होइन।
तपाईँले अघि भन्नुभएको थियो नि शान्ति प्रक्रिया सुरु भएपछि हाम्रो अर्थतन्त्र झन् खस्कियो, यसमा माओवादीको महत्त्वपूर्ण रोल रहेछ नि। त्यसो हो भने त मुख्य कुरै यही हो नि। त्यसो
एउटा भनेको राष्ट्र एकीकरणको एउटा युग थियो, अर्को भनेको के थियो त भन्दाखेरि राजनीतिक अधिकारको लागि चाहिँ भएको युग एउटा थियो, राजनीतिक अधिकारलाई स्थापित गर्ने त्यो युग थियो भने अब त्यो सकियो, अब भनेको आर्थिक समृद्धिको युग हो भन्ने मान्यता हो। अब हिजो बन्दुक उठाएको थियो भनेर आज आर्थिक सुन्नुहोस् न, आर्थिक समृद्धि गर्ने युग हो नि, त्यसमा प्रवेश गर्नु पर्यो नि होइन, अब प्रवेश गर्नु पर्यो।
राजनीतिक अधिकार पाइसके सबैले, त्यो त समृद्धि त गर्ने, अघि यहाँ डाक्टर अधिकारीले भनेको थियो त्यो समृद्धि केही व्यक्तिको हातमा मात्रै जाने हो कि?
ए बाबा, ओभरनाइट त हुँदैन नि, त्यो प्रक्रियामा त प्रवेश गर्नु पर्यो नि। हामीले के भन्यौँ, हिजोसम्म राजनीतिक अधिकारको लागि हामीले बन्दुक उठायौँ, गणतन्त्र र सङ्घीयता र समानुपातिक र समावेशितामूलक लोकतन्त्र त्यसै आएको त होइन नि, आएको हो होइन नि। सशस्त्र क्रान्ति राणा शासनको विरुद्धमा त काङ्ग्रेसले पनि गरेको छ, झापा आन्दोलन पञ्चायतको विरुद्धमा सुन्नुहोस् अहिलेको एमाले पनि गरेको छ भने
त्यसो हो भने अहिले आर्थिक समृद्धि हुने हो भने, एकैछिन डाक्टर शाह, अहिले आर्थिक समृद्धि हुने हो भने त्यसको न्यायोचित बाँडफाँड हुने अवस्था छ?
गर्नुपर्छ। अब त्यो
त्यो त सबैलाई थाहा छ नि, गर्नुपर्छ त सबैले भन्छन्।
संरचनामा अब राजनीति अगाडि बढ्नुपर्छ। किनभने संविधानले पनि हामी के भन्छौँ त भन्दाखेरि अहिले दुईटा परम्परागत र जुन केन्द्रित समाजवाद पनि, राज्य केन्द्रित समाजवाद पनि एक प्रकारले फेल भइसकेको हाम्रो इतिहासबाट सिद्ध भइसकेको स्थिति छ भने अर्को जुन पुँजीवादको चाहिँ नयाँ रूप जो हामी भन्छौँ नि नौ चाहिँ एउटा उदारवाद भनेर, नौ उदारवादले पनि वास्तवमा नेपाली समाजलाई समेट्न सक्ने स्थिति छैन।
हस्, हुन्छ, त्यतातिर पनि कुरा गर्छौँ हामी।
त्यो भएको हुँदा हामीले वास्तवमा अहिलेको आर्थिक विकासको मोडेल भनेको सुन्नु, सहभागितामूलक लोकतन्त्र
हस्, त्यहाँ जान्छु म, निजीकरण र आर्थिक उदारीकरण किन असफल भएको हो भन्नेमा जान्छु, त्योभन्दा अगाडि एकजना सहभागी कहाँ जान्छु।
समाजवादमा।
म पुष्पलाल पाण्डे, राष्ट्रिय पत्रता मासिकको कार्यकारी सम्पादक। मैले डाक्टर शाह र डाक्टर अधिकारी दुवैलाई अलिकति हामी हाम्रो पाण्डेजीले विषय उठान गरे भन्दा अलि हामी डाइभर्ट भयौँ कि भन्नेतर्फ म सचेत गराउन चाहेँ। र हामीले फन्डामेन्टल अस्पेक्ट अफ बजेट र हामी त्यसलाई कार्यान्वयन गर्नका लागि फन्डामेन्टल पोलिसी अफ इकोनोमी त्यतातिर हामीले अलिकति बहस गर्नुपर्छ भन्ने लाग्छ। जब हामी 2042 सालबाट लिबरलाइजेसनको प्रोसेस सुरु भयो, त्यस पछाडिका बजेटहरूलाई हामी तुलनात्मक अध्ययन गर्दै जाँदाखेरि बजेट कार्यान्वयन प्रक्रियामा समस्या देखिन थालेको छ। अब यहाँनिर डाक्टर अधिकारी र डाक्टर शाह, मैले दुवैजनालाई के सोध्न चाहेँ भने 48 सालमा हामीले त्यो लिबरलाइजेसनलाई उच्च तहमा लग्यौँ, त्यो कुरा अर्थशास्त्रको मान्यतामा क्लासिकल इकोनोमिक कन्सेप्टको रूपमा त्यसलाई बुझिन्छ, जसलाई एडम स्मिथ लगायतका अर्थशास्त्रीहरूले उ गरे र त्यो 1929सम्मको आर्थिक परिकल्पना थियो त्यो। र 1929को महामन्दीपछि त्यो आर्थिक नियममा, त्यो आर्थिक मान्यतामा परिवर्तन आयो र किन्सियन्स इकोनोमीले अलिकति अर्थतन्त्रमा त्यसलाई भाइब गर्यो र आर्थिक उन्नतिमा फेरि परिवर्तन भयो। तर हामीले 48 सालपछि जुन आर्थिक नीति ल्यायौँ, जुन आर्थिक मान्यता हामीले स्थापित गऱ्यौँ, त्यो आर्थिक मान्यतासँगै हाम्रो आर्थिक पतनको अवस्था पनि सुरु भयो। यो मान्नुहुन्छ डाक्टर अधिकारी, डाक्टर शाह? र अहिले तपाईँहरूले यही मान्यतामा आधारित भएर हाम्रो बजेट के छ?
म आइहाल्छु।
न हाँसको चाल छ, न उस परेवाको चाल छ, न हाँस्दै हिँड्न सक्छ, न परेवाले उड्न सक्छ। अहिले त्यो हाइब्रिड छैन। हामी त्यो हाइब्रिडाइजेसनकै कारणले हाम्रो आर्थिक गतिविधिमा नकारात्मक परिणाम आएको मान्नुहुन्छ यहाँहरू? यहाँहरू आफै बजेट बनाउने र बजेटलाई कार्यान्वयन गर्ने निकायमा बस्नुभएको छ।
ल म आइहालेँ। काउली त ठिमा राम्रै फल्थ्यो होइन, अर्थतन्त्र चाहिँ के भयो भन्ने ल पुष्पलालजीले राख्नुभयो। म छोटोमा आइहाल्छु, साथी तपाईँ भन्नुहोस् त।
उहाँको प्रश्नको उहाँले वास्तवमा महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ। मैले अघि त्यो सन्दर्भ पनि जोडेँ। हामीले चाहिँ अब विश्वकै राजनीतिक इतिहास हेर्ने हो भने र विकासका मोडेलहरू हेर्ने हो भने पहिला शीतयुद्ध ताकाको पुँजीको स्वरूप र अहिलेको समाजको भनौँ न अहिलेको विश्वको पुँजीको स्वरूपमा धेरै परिवर्तन भएको छ। र मैले अघि भने समाजवादी दृष्टिकोणबाट जसरी हामीले केन्द्रीकृत रूपमा स्थापित भएको र राज्यको नियन्त्रितमा मात्रै हुने जुन समाजवाद छ त्यो पनि होइन, म भन्छु त्यो जोड्नै पर्छ त्यो प्रसङ्ग, होइन, त्यो जोड्नै पर्छ।
मलाई अलि सपाट ढङ्गले भनिदिनु पर्यो कि अहिलेको बजेटको हाम्रो रूप कस्तो हो, यो हाँस हो कि यो कुखुरा हो भनिदिनुहोस् एउटा।
त्यो त केही पनि छैन, यो हाँस न कुखुराको केही चालै छैन त्यसमा, होइन।
के हो यो? केही होइन, के हो त यो? बकुल्ला हो।
अब त्यो तपाईँ जे भन्न सक्नुहुन्छ भन्नुहोस्, होइन। त्यो कस्तो ल्याउनु पर्छ भनेर यदि तपाईँले हामीलाई अवसर दिनुभयो भने हामी ल्याएर देखाइदिन्छौँ, होइन।
अब यही त भन्छ नि, भोट पाउने एजेन्डै यही हो
किनभने हामीले के भनेको छौँ भने सुन्नुहोस्, होइन, सुन्नुहोस्,
डाक्टर साहब, तपाईँ आफ्नो योजना आयोगमा
नि अब तपाईँहरूको।
हो,
बस्नुभएको छ, डाक्टर साहबले लिएर आएको बजेट हामीले देखिसक्यौँ त, अनि डाक्टर साहबले कसरी लिएर आउनुहुन्छ?
तपाईँले कुन बजेट हेर्नुभयो?
होइन, तपाईँका नेता अर्थमन्त्री भएको र तपाईँका नेता प्रधानमन्त्री भएको बजेट हामीले प्राप्त गरिसकेका छौँ।
हामीले त बजेटै ल्याउन, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, एउटा कुरो, एउटा होइन मित्र हाम्रो नेता सुन्नुहोस् सुन्नुहोस् न, हाम्रो नेता प्रधानमन्त्री भएको बेलामा, हामी योजना आयोगमा भएको बेलामा त हामीले बजेटै ल्याउन पाएनौँ।
अब त्यो बजेट हाँस हो या बकुल्ला हो या कुखुरा हो?
के बजेट हेर्नुभयो तपाईँले? हामी 19-20 महिना सरकारमा बस्दाखेरि हामीले बजेटै ल्याउन दिएन, बजेटै ल्याएको छैन हामीले, हो होइन।
ल्याउने पाए पनि कस्तो ल्याउनु हुन्थ्यो भनेर देखिसक्यो कि अब यो खुट्टी देख्दै पत्याइयो भन्ने छ नि डाक्टर,
एउटा कुरा के हो त्यसले म होइन, तपाईँ प्रश्न सोधेपछि एन्सर दिन दिनु न मलाई।
त्यही त भन्दैछु मैले, खुट्टी देख्दै पत्याइयो भने जस्तो अब खै त भएन त।
मैले भने राज्य नियन्त्रित समाजवाद र पछिल्लो चरणमा जुन साम्राज्य वादी चरित्रको जुन पुँजीको जुन चरण थियो नि, अब त्यो चरण छैन के मैले भन्न खोजेको त्यो हो। र यहाँनिर के हो त भन्दाखेरि जुन साम्राज्यवादी चरणको पुँजीको स्वरूपबाट विकास भएको जुन लिबरलाइजेसन थियो नि, जसलाई हामीले अन्धाधुन कार्यान्वयन गऱ्यौँ नि, त्यो साम्राज्यवादी पुँजीको स्वरूप केमा आएर चाहिँ विसर्जन भयो त भन्दाखेरि अथवा विकसित भयो त भन्दाखेरि नवउदारवादमा विकसित भयो कि। त्यो नव उदारवादलाई हामीले जस्ताको तस्तै कपी क्याट गरेको 42 सालको सन्दर्भ
अहिलेको बजेट कता त त्यसो भए समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गर्नको लागि कन्ट्रिब्युट गर्ने खालको छ कि यो बजेट, अथवा हिजोकै त्यो उदारीकरणलाई नै सपोर्ट गर्ने खालको छ, कस्तो छ?
होइन। यो बजेट, यो अहिलेको बजेट कुरा गर्नुभएको, अहिलेको बजेट वास्तवमा भन्ने हो भने जुन हामीले संविधान त स्पष्ट रूपमा चाहिँ प्रस्तावनामै के दिशानिर्देश गरेको छ भने, सुन्नु सुन्नु, यो बजेट भनेको समाजवाद उन्मुख हुनुपर्थ्यो अथवा अब हाम्रो समाजवादी अर्थतन्त्रको चरित्र के हो भन्ने कुरा रिफ्लेक्ट हुनुपर्थ्यो, त्यहाँ हुन सकेको छैन।
ओके, मैले बजेट त कस्तो छ भनेको के भएको छ?
त्यो भनेको के हो त, हुन सकेको छैन।
हुन सकेको छैन।
हामीले थ्री पिलरको कुरा गरेका छौँ, होइन, हुन सकेको स्थिति छैन।
ल रोकेँ, यही कुरामा म अलिकति आइहाल्छु, तपाईँमा फेरि आउँछु। डाक्टर अधिकारी, के त हाम्रो बजेटले के
होइन, मैले पाण्डेजीले अघि गरेको कुरामा बजेटकै कुरा पनि दुईवटा कुरा उहाँले उठाउनु भएको छ। एउटा चाहिँ फन्डामेन्टल इकोनोमिक फिलोसफीको कुरा उहाँले ल्याउनु भएको छ र त्यो कुरामा जाँदाखेरि एउटा कुरा लास्टमा उहाँले भन्नुभएको छ हाइब्रिडको कुरा गर्नुभएको छ। त्योभन्दा अगाडि म अलिकति भन्छु, तपाईँ मार्क्सको कुरा गर्नुहोस् अथवा चाहिँ नि किन्सको कुरा गर्नुहोस् अथवा आदम स्मिथको कुरा गर्नुहोस्, मार्सलको कुरा गरौँ, सबैकोमा बढी कहाँ रहेछ भने उत्पादन बढाउने विषय र उत्पादन बढिसकेपछि त्यहाँबाट भएको फाइदाको बाँडफाँड चाहिँ समानुपातिक ढङ्गले गर्न सक्छौँ कि सक्दैनौँ र त्यसमा प्रविधिको प्रयोग, नयाँ सोचको प्रयोग, नयाँ चेतनाको प्रयोगबाट भएको फाइदा कसले लिन सक्छ, यही कुरामा अर्थ राजनीति चाहिँ केन्द्रित भएको हुन्छ।
त्यस कारणले गर्दा यहाँले भन्नुभएको चाहिँ नि 42 सालको ल्याएर हामीले जोड उ गऱ्यौँ। अब 1929-30सम्मको जुन मन्दी थियो त्यो चाहिँ लेसेस फियरको उसबाट आएको थियो, एक खालको थियो। त्यसपछि यो निजीले मात्रै गर्दा त हुँदो रहेछ, निजी त फेरि त मुनाफामा पनि जानु पर्दो रहेछ, उसको धर्म पनि रहेछ। त्यस कारणले वेलफेयरको कुरालाई चाहिँ काहीँ न काहीँ स्टेटले चाहिँ कभर गर्नु, संरक्षण गर्नुपर्ने रहेछ भनेर किन्सले भने। किन्सले भने पनि के हो भने पिपुललाई हेर है, नसक्नेहरूलाई पनि जहाँ छ तिनीहरूलाई पनि स्पेस देऊ भनेर आएको हो। यी कुराहरू सोचहरू भनेका नयाँ चेतना, नयाँ प्रविधि, नयाँ विकास, नयाँ संस्कृति र शिक्षाबाट नै आउँछन्। त्यस कारणले हाइब्रिड चाहिँ हुन्छ नै, तर हाइब्रिड भन्नु हुँदाखेरि एउटा संरचनाभित्र हामी ल्याउन सक्छौँ कि सक्दैनौँ भन्ने चाहिँ।
म आउँछु कुशलजी, तपाईँलाई रोकेँ मैले।
डाक्टर अधिकारी, यसलाई हामी अर्थशास्त्रमा रिडिस्ट्रिब्युसनका कुरा गर्छौँ।
हजुर
यो डाक्टर अधिकारीले इङ्गित गर्न खोजेको विषय त्यो हो।
हजुर हजुर हो हो
अब हाम्रो बजेटले रिडिस्ट्रिब्युसनलाई कहाँनिर राखेको छ, कुन कुन मान्यतामा आधारित हाम्रा बजेटहरू हुन्?
हो ल
खास गरी मैले अब 48 साल पछाडिका बजेटहरूलाई अलिकति एनालिसिस गर्नुपर्छ भन्ने मैले
हुन्छ
त एकदम
डाक्टर
कुशलजी, मैले प्रश्न बुझेँ।
तपाईँ एकदम तपाईँले
अधिकारीसँगबाट त्यो उत्तर चाहेँ।
पुनर्वितरणको सवालमा म त्यो आउँछु।
म ए ल ल लिनुहोस्।
अर्को एकजना सहभागीको प्रश्न, त्यो प्रश्न सम्झिनु होला डाक्टर अधिकारी, एकजना सहभागी प्रश्न।
म आजै पनि 2060 सालदेखि नै बजेटको अहिले भर्खरै पनि म अर्कै कारणले गर्दा हेरेर पनि आएको थिएँ, म व्याख्या गरौँला। यहाँको जिज्ञासा जुन छ बडा चाहिँ नि भ्यालुएबल छ, त्यस कारणले त्यसले
डाक्टर शाहले कता इङ्गित गर्नुभएको थियो पुनर्वितरणमा अहिलेको राजनीतिक परिवर्तन भइहाल्यो, अब उत्पादन गरियो भने त सकिन्छ भन्ने उहाँको विश्लेषण थियो। म त्यसमा आउँछु। अर्को एकजना सहभागी पनि।
म भोजराज भण्डारी, पेसाले कानुन व्यवसायी, ब्याङ्किङ सेक्टरतिर आबद्ध छु। समग्र अहिले देशको आर्थिक समृद्धिको कुराहरू गर्दा मलाई कता कता लाग्छ यो यहाँ कुरा त आयो, धेरै कुराहरू राजनीतिक खिचतानीले बिगारेको हो, केही भागमा जिम्मेवार चाहिँ कर्मचारी वर्गको पनि छ र मलाई लाग्छ यो सबैभन्दा ठुलो जिम्मेवारी योजनाविदको अभाव, विज्ञ योजनाविदहरू नहुनु, विकास प्रेमी योजनाविदहरू नहुनु, कुनै पार्टीको कोल्टाबाट चाहिँ योजना आयोगमा पुग्ने अनि उसले आफ्नो चाहिँ पार्टीको व्यवस्थापन अनुसारको चाहिँ योजनाहरू त्यहाँ लान्ने काम गर्ने, त्यो परिपाटीले गर्दाखेरि यो दीर्घकालीन खालको योजना समृद्धि नेपालको लागि, समृद्ध नेपालको लागि दीर्घकालीन योजना नभएको हो कि मलाई त्यस्तो लाग्छ। यहाँहरूको भनाइ।
ल आइहालेँ डाक्टर साहब।
मैले भनौँ अब विषय।
हजुर ठिकै छ, ल भन्नुहोस्।
अब हामीले यसको जिम्मेवारी कसले लिने भन्ने सन्दर्भमा समानुपातिक हिसाबले सबैमा काहीँ न काहीँ जान्छ भने अघि हजुर हो म भन्दैछु।
मलाई सपाट ढङ्गले भन्नुहोस्, योजनामा त्रुटि हो?
त्यस कारणले अघि उहाँले पाण्डेजीले भन्नुभयो जस्तो हामी कहाँ जुन चाहिँ अनुशासन सुशासनको कमजोर सुशासनको विषयमा गएको सोमबार गोर्खापत्रमा मेरो आर्टिकल भ्रष्टाचारका भरपाई र पाँडे पजनी भनेर मैले लेखेको अहिलेको अत्यन्त मार्मिक कुराहरू त्यहाँ व्यक्त गरेको छु। त्यो कुरा म स्वीकार गरेँ। अब उहाँले भन्नुभएको कुरा एकदम उहाँले भनेको कुरा म सहमत छु। योजना बनाउने कुरामा म तपाईँहरूलाई भनौँ, हामी कहिलेकाहीँ के भन्छ भने कतिपयले बुझ्दै नबुझी अमेरिकामा त योजनै बन्दैन अरे, योजना आयोग पनि छैन, अमेरिकामा योजनै बन्दैन भन्छ। अमेरिकामा जस्तो योजना अरू ठाउँमा बन्दै बन्दैन भनौँ। हरेक सालको बजेट आउँदाखेरि 10 वर्षको स्ट्राटेजिक प्लान अगाडि बढाउँदै लगिन्छ। रेभिन्यू प्लान पनि हुन्छ, एक्सपेन्डिचर प्लान पनि हुन्छ र 10 वर्षको प्रोजेक्सन गर्दै गइन्छ हरेक साल र त्यसलाई रोलिङ गर्दै गइन्छ।
पञ्चवर्षीय योजना त हाम्रो पनि छ यहाँहरूको।
होइन, अब म आउँछु त्यसमा। अब अर्को कुरा चाहिँ के छ भने बजेट भनेको पनि एउटा योजना हो, आवधिक योजना, पेरियोडिकल योजनाको हिसाबले आवधिक योजना र विकास योजनालाई कार्यान्वयन गर्ने अन्तिम औजार भनेको नै हामीले कलमले लेख्छौँ नि, मनमा भएको कुरो त कलमले एक्सप्रेस गरेनौँ भने त व्यक्त भएन।
डाक्टर अधिकारी अलिक बुझ्ने गरी छिटो भन्न मिल्छ कि मिल्दैन?
ए सुनौ है हजुर, होइन म भन्ने त्यही मैले के भने योजना छ त्यही भएर व्याख्या गर्दैछु म।
योजनामा त्रुटि छ हाम्रो हो, यस नो क्वेसन हो, यो छ कि छैन? छ।
तपाईँलाई किन व्याख्या गरिरहेको छु भने नेपालमा बजेट
भनेपछि अब योजनाविद फेर्ने कि अब के गर्ने त?
होइन, योजनाविद फेरेर हुने होइन। योजनाविद भनेको के हो भने तपाईँले एउटा कुरा के हो भने म चाहिँ इमान्दारीका साथ के भन्छु भने मैले व्याख्या गर्दाखेरि बजेटको व्याख्या गरौँ, विश्लेषण गरौँ अथवा योजनाको विश्लेषण गरौँ, त्यो कसले बनाएको, त्यसको अनुहार चस्मा लगाएको थियो कि गोरो थियो कि कालो थियो कि कुन पार्टीको थियो, मेरो धर्म होइन।
फेरि त्यस्तै काम नलाग्ने योजना बन्ला फेरि। म आउँछु, हस्
मेरो धर्म दस्तावेज हेरेर गर्नुपर्ने हुनाले म अलिकति टुङ्ग्यौँ।
छिटो।
अमेरिकामा बजेट भन्दा 22 महिनामा बन्छ, 22 महिना लाग्छ।
2018 को बजेट कहिले बन्न सुरु हुन्छ भन्दा 2016 को जनवरीमा सुरु हुन्छ। जनवरी र
अब तपाईँहरू 22 दिनमा बनाइदिनुहुन्छ, रातभर अर्थमन्त्री सुत्नु भएन भनेर आइराखेको हुन्छ न्युज यहाँ।
फेब्रुअरीमा स्ट्राटेजिक प्रायोरिटी फिक्स गरिन्छ। त्यसपछि राष्ट्रपति कार्यालयले 11 महिनासम्म एक्सर्साइज गर्छ, सम्बन्धित एजेन्सीहरूलाई रिक्वेस्ट पठाउँछ र त्यसपछि बजेट कमिटीमा जान्छ। कहाँ जान्छ भन्दा सिनेटको बजेट कमिटीमा गएपछि बजेट कमिटीले त्यसमा विश्लेषण गरेर अनि पिपुल्स पार्टिसिपेसनको अनरसिपको कुरा आयो नि, अनि पिपुल्समा एउटा
हस्। अब संविधान पिपल पार्टिसिपेन्टको बन्दैन नेपालमा, अब तपाईँ वार्षिक बजेटको कुरा गर्नुहुन्छ।
अनि सिम्पल सानो सरल पुस्तिका बनाएर बजेट राष्ट्रपति कार्यालयबाट यस्तो आएको छ, हामी कसरी जाउँ भनेर गएपछि अनि त्यसपछि उसले 9 महिना त्यसमा चाहिँ छलफल गर्छ र पास भएपछि जम्मा 22 महिनामा बन्छ।
हस्, हुन्छ। हजुर, यो अमेरिकाको कुरो भयो।
हामी कहाँ कति बन्छ? 5 महिनामा बन्छ। त्यस कारण योजनामा त्रुटि छ।
म आउँछु, समयको कारणले गर्दा मैले तपाईँलाई रोक्न पर्यो।
तपाईँहरूले भनेको कुरामा छ।
डाक्टर शाहका छोटै आइहाल्छु अनि म सहभागी कहाँ छिटो आउँछु।
ल प्लिज
डाक्टर शाहका म तपाईँ कहाँ आएँ, अलिकति पुनर्विरोधको समस्या भन्ने कुरा उठाएको थियो यहाँ पुष्पलाल पाण्डेजीले उठाउनु भएको थियो होइन। तर तपाईँ त राजनीतिक परिवर्तन भइहाल्यो, अब आर्थिक समृद्धि हुने बित्तिकै भइहाल्छ, तल गइहाल्छ भन्नु पनि होइन।
होइन, राजनीतिक परिवर्तन, राजनीतिक अधिकारको लागि अब आन्दोलन त्यति ठुलो गरिरहनु पर्ने जरुरी छैन, बुझ्नु भएन?
त्यति ठुलो भने कति
होइन, जस्तो भनौँ भने केही सानातिना नमिलेका कुराहरू छन् होइन, त्यो होइन धेरै छैन, धेरै त्यो सुन्नुहोस् न, धेरै होइन, धेरै राजनीतिक अधिकारहरू हामीले प्राप्त गरिसकेका छौँ।
धेरै नमिलेको छ भन्ने कुरो आएको छ नि त। यहाँ त यहाँ उत्पादन भएको छ, यहाँ समृद्धि हासिल भएको छ, तर सीमित व्यक्तिले मात्रै त्यसको उपभोग गरे भन्ने कुरो आएको छ नि, छैन नि।
अब राजनीतिक अधिकारका लागि हामीले आन्दोलन युद्ध गरिरहनु पर्ने युग चाहिँ अब सकियो, बुझ्नु भएन?
गर्नुपर्छ, पार्टी खोलेर चुनाव लडे हुन्छ, पार्टी खोलेर चुनाव लडे हुन्छ अब।
हजुर, एकदम चुनाव लडे हुन्छ र बहुमत ल्याएर संविधान संशोधन गर्नुपर्ने गुन्जाइस चाहिँ छ है, फेरि त्यो गर्नुपर्छ।
ल हस्, हुन्छ डाक्टर साहब, रोकेँ होइन, म सहभागी कहाँ आउँछु।
अब सहभागी
हजुर, पछाडिको सहभागी।
म मोदना ढकाल, the rising नेपालबाट आएको म यहाँ अहिले। र हो, बजेट आर्थिक सिद्धान्तलाई फलो गर्नुपर्छ मानियो त्यसमा, र बजेटको लागि प्लानिङ पनि चुस्त हुनुपर्छ मानियो त्यसमा। तर तपाईँहरू दुवैजना चाहिँ बजेट कार्यान्वयनमा बस्नु भएको छैन, दुइटै बजेट मेकिङमा बस्नु भएको छ। तर अर्थशास्त्रको विद्यार्थीको नाताले तपाईँहरू एचआर र अर्को जुन म्यानेजमेन्टको छ त्योसँग जानकारी हुनुहुन्छ। जनक सर त म्यानेजमेन्ट एसोसिएसनको चेयरम्यान नै भइसक्नु भएको छ। तर यति हरेक पटक चाहिँ के भनिन्छ भन्दा सरकारलाई दोष दिएर, दललाई दोष दिएर, अहिले पनि त्यही भएको छ। हामी सहभागीले पनि क्वेसन उठायौँ, यसो छोयौँ, कर्मचारी तन्त्र भन्ने कुरै गरेनौँ। तर जुन कार्यान्वयन गर्ने जुन मेजर स्टेक होल्डर हो त्यो कर्मचारी तन्त्र, त्यसले कामै गर्दैन, अलमोस्ट डिसफङ्सनल छ।
मैले पूर्व अर्थ सचिव रामेश्वर खनालजीलाई पनि बोलाएको थिएँ, उहाँ आइदिए अझै सहज हुन्थ्यो होइन, त्यो पनि ठिकै छ।
एकैछिन म यसको कुरा गर्छु।
ल
र भर्खरै मात्रै केही महिना अगाडि अङ्कटाडको रिपोर्टमा चाहिँ के भनेको छ भन्दाखेरि बजेटको कम खर्च हुनुमा कर्मचारी तन्त्रलाई पोइन्टै गरेर दोषी बनायो। र त्यसमा चाहिँ दुई तिनवटा कुरामा के भनिन्छ भन्दाखेरि एउटा त कर्मचारीलाई एक्सपर्टिज गर्न दिइएन, जनक सरले उठाउनु भयो, दलीय आस्थाको आधारमा सरुवा बढुवा हुने त्यो पनि एउटा कुरा हो। साथसाथै त्यो एक्सपर्टिज विकास गर्न पनि नदिने र उसलाई खर्च गरेकोमा, विकास गरेकोमा, काम गरेकोमा उसलाई जिम्मेवार पनि नबनाइदिने, अनि यो असारै बजेट खर्च गर्ने कारवाही त गर्नु पऱ्यो नि त। So who is responsible for that? र त्यो उनीहरूलाई चाहिँ च्यानलाइज गर्ने र कारवाही गर्ने संयन्त्र हामीले किन बनाउन सकेनौँ र यो बनायो भने चाहिँ कसरी बनाउनु पर्ने त्यो मलाई
हुन्छ, म आउँछु। यसभन्दा अगाडि अर्कोजना सहभागी लिइहाल्छु।
थपौँ है।
हजुर,
मैले सोधौँ है, जस्तो मैले पहिले त उहाँकोबाटै जान्न चाहन्छु।
हस्,
जस्तो चन्द्रमणि सरले भन्नुभयो कि बजेट चाहिँ अमेरिकामा 22 महिनादेखि बन्छ, हामी कहाँ चाहिँ छोटो दिनमा बन्छ, हुन त रातारात 20-22 दिनमा पनि बजेट बनाउँछन्। यद्यपि हाम्रो प्रोसेसले हेर्ने हो भने हामी पनि भदौदेखि हामी बजेट बनाउन थाल्छौँ, भदौदेखि हामी गाउँदेखि वडादेखि गाविस जीविस हुँदै हामी बजेटहरू ल्याउँछौँ, ल्याउँदा ल्याउँदै हामी मन्त्रालय हुँदै हामी चाहिँ योजना आयोगसम्म आउँछौँ।
कार्कीमा सिलिङ जान्छ।
र के चाहिँ प्र्याक्टिस हुँदो रहेछ हामी कहाँ भने चाहिँ हामी कहाँ लगभग 2-2.5 लाख आयोजनाहरू कार्यक्रमहरू हुन्छन्। 2.5 लाख जति कार्यक्रमहरूमध्ये हामी कहाँ 50 देखि 60 हजार चाहिँ पछिल्लो 7 दिनमा नेताहरूले यो पनि राख्यौँ यो पनि राख्यौँ है भनेपछि भन्छन्। तपाईँहरू प्लानिङ कमिसनमा बसेर सिलिङ दिनुभएको छ, प्रोग्रामको स्वीकृति गर्नुभएको छ र त्यहीँनिर चाहिँ के भन्छन् 50-60 हजार चाहिँ पछिल्लो हप्ता दिन जति यहाँ बन्छन्। अब यो त अब तपाईँहरूलाई कतिको दबाब आउँथ्यो, अब यो एउटा प्र्याक्टिसै यो गलत हो भन्ने लाग्छ मलाई, होइन? जुन यो आएको छ नि हिजो हामी जो हुँदाखेरि पनि गऱ्यौँ। अर्को कुरा चाहिँ उहाँले भन्नुभयो जस्तो हामीले चाहिँ बजेटै ल्याउन पाएनौँ, यस्तो पनि गर्न पाएनौँ, उस्तो पनि गर्न पाएनौँ भनेर भन्नुभयो। जस्तो 9 महिना प्रचण्डले पनि शासन गर्नुभयो, त्यो बेलामा अर्थमन्त्री भएर बाबुराम भट्टराईले पनि देश चलाउनु भयो, हाँक्नुभयो। हामी सबैले भन्यौँ कि राजस्व धेर उठाएको कारणले उहाँ चाहिँ एकदम सफल अर्थमन्त्री। तर उहाँको पालामा करिब 22-23 वर्ष यताकै सबभन्दा हाइएस्ट मूल्यवृद्धि थिएन र 13.2% त थियो नि। इकोनोमिक ग्रोथ त उहाँकै पालादेखि खसिया हो नि। र त्यो पछाडिका स्टेपहरू उहाँ भइसकेपछि पनि हेर्ने हो भने उहाँले राम्रो काम गरे भने काठमाडौँको बाटो बढाएको अथवा देशभरिको बाटो बढाएकोदेखि बाहेक राम्रो काम अर्को बिपा गरेकोदेखि बाहेक राम्रो त अर्को
हस्, हुन्छ
एक्ज्याक्टली।
हुन्छ। आज हामी बढी चाहिँ
केही गरेको देखिँदैन नि होइन र।
म अलिकति के म के एउटा हजुर,
आर्थिक कुरामै बढी केन्द्रित हुन्छौँ। म तपाईँ कहाँ आउँछु, डाक्टर अधिकारी कहाँमा आएँ, दुईवटा प्रश्न म आउँछु, तपाईँ कहाँ आउँछु। अघि एकजना हाम्रा सहभागीले सोध्नु भएको थियो कार्य सम्पादन मूल्याङ्कनमा समस्या, कार्य सम्पादन नगरे पनि कार्य सम्पादन मूल्याङ्कनको मार्क्स चाहिँ 100मा 100% होइन त, त्यो खालको एउटा सिस्टम। अर्को चाहिँ बजेट निर्माणमा समय, हामीसँग समय त थियो नि, अर्थ मन्त्रालयले गर्ने नै कामै त्यही होला, बनाइरहेको हुन्छ नि त बजेट त अर्को वर्षको लागि अहिलेदेखि।
म भन्नु दुईटा कुरा आयो, एउटा कर्मचारीलाई जिम्मेवार बनाउने कुरा र एउटा चाहिँ बजेट निर्माण प्रक्रियाको सन्दर्भमा जुन पछि समावेश, यो कुरा म तपाईँलाई अनुभवै सुनाइदिन्छु र के हो भनेर। कर्मचारीलाई दोष दिन चाहिँ, कर्मचारीलाई दोष त आउँछ नै, समानुपातिक दोष उनीहरूले नै बेहोर्नुपर्छ। तर के छ भने हाम्रो सिस्टममै कर्मचारीको मूल्याङ्कन गर्ने मापदण्ड, मैले पटक पटक के भनी गरेको छु भने यहाँहरूलाई सबैलाई थाहा छ, हरेक दिन बुधबार तपाईँले गोर्खा पत्रमा हेर्नुभयो भने सहसचिवबाट उपसचिव अनि उपसचिवबाट सहसचिव, सेक्सन अफिसरबाट उपसचिव भाग बढुवा भाग देखिन्छ। बढुवा हुनलाई 99.9 नम्बर चाहिँदो रहेछ, त्यो उहाँहरूले त्यति पाउनु पनि भए हुन्छ। 99.9 भने त अति उत्कृष्ट हो नि, संसारमै त्यति नम्बर पाइँदैन। एकातिर त्यही व्यक्तिले 99.9 नम्बर पाउँछ, एकातिर उसलाई दिएकै चाहिँ नि परियोजना, उसलाई दिएको काम सर्भिस डेलिभरी भएको हुँदैन। त्यस कारणले मापदण्ड जुन छ, मूल्याङ्कनको मापदण्ड जुन छ, स्ट्रक्चर चाहिँ नि त्यही गल्ती छ एउटा। दोस्रो कुरा मिल्छ फेर्नुपर्छ।
यसलाई फेर्न मिल्दैन त, कसरी फेर्ने?
त्यस कारणले दोस्रो कुरा के छ भनेदेखि तपाईँले एउटा कसैले निर्णय गरिदिएन भने प्रोडक्सनमा कहाँनिर ह्याम्पर हुन्छ, माल बाहिर पठाउनमा क्या कति ह्याम्पर हुन्छ भन्ने कुरा त हुन्छ नि त, उत्पादनमा त असर पर्छ नि। डिसिजन कर्मचारीले तिन किसिमको डिसिजन गर्न सक्दो रहेछ। हेर्नुहोस्, म्यानेजमेन्टको डिसिजनबाट म नि म्यानेजमेन्टको स्टुडेन्ट हो सुरुमा, एउटा यसमा गर्नुपर्छ डिसिजन, एउटा नोमा गर्नुपर्छ, अर्को बिचमा यो कन्डिसन पुरा गर तिमीले, यो दिनभित्र तिम्रो डिसिजन हुन्छ भनेर दिनुपर्छ। तिनवटाभन्दा अरू डिसिजन हुँदैन। तर उसैको फाइल, सेवाग्राहीको फाइल कर्मचारीले नै कहाँ गायब गरिदिया हुन्छ, हराएको हुन्छ, 15 दिन जाँदा तपाईँ फाइलै भेला पारेन, तपाईँ लिएर आउनुहोस् भन्छ उसले। फेरि फाइल लगेर 3 महिना काम नहुँदाखेरि त उसको सिपमेन्ट हुनुपर्ने कुरा नहोला, उसले भिसा पाउनु पर्ने नपाउला र नोक्सानी हुने कुरा उसलाई जिम्मेवार हामीले कहिले बनाउन सकेका छैनौँ। र एउटा परियोजना दिइसकेपछि परियोजनामा चारवटा कुरा हुन्छन्, एउटा लागत हुन्छ, एउटा समय हुन्छ, एउटा कामको परिणाम हुन्छ, एउटा कामको गुणस्तर हुन्छ, यति कुरा हुन्छ। यो ठिक गुणस्तर, ठिक परिणाम, ठिक लागतमा भन्दा कममा समयमा सक्यो, उच्च गुणस्तरमा सक्यो भने पुरस्कारको व्यवस्था पनि छैन, सकेन भने दण्डको व्यवस्था पनि छैन।
दण्डको व्यवस्था नै भएन।
त्यस कारण यो स्ट्रक्चरली चाहिँ पनि गल्ती छ, कमजोरी छ। त्यस कारण यो भोलिका दिनमा प्रशासनमा व्यापक सुधारको खाँचो छ। त्यस कारण मैले कर्मचारीहरूलाई दोषै छैन भने होइन छ, तर के भने समानुपातिक हिसाबले दिनुपर्छ सबैलाई दोष।
हस्, ल हुन्छ।
अब अर्को छ बजेट निर्माणको सन्दर्भमा राष्ट्रिय योजना आयोगमा बस्दाखेरि म पनि 13 महिना बसेँ होइन, तपाईँहरूले भन्नुभयो, उहाँले नै अघि भनिसक्नुभयो होइन, बसेँ, मलाई चाहिँ नि सकेसम्म त्यहाँ काम गरियो, आफ्नो अनुभवले क्षमताले भेटाएँ
डाक्टर साहब बस्नु मात्रै भएछ, काम चाहिँ भएन नि त। होइन, राष्ट्रिय योजना आयोगमा काम गरियो भन्नु भएन, बसेँ भन्नुभयो भन्दै त्यस्तो भन्नुभयो सोधेको प्रश्न।
होइन। अब यसो छ, काम चाहिँ नि गरियो, केही कुरा आयो गरियो पनि होइन, प्रयास पनि भए, धेरै प्रयासहरू भए।
त्यहाँ बस्ने काम मात्रै बढी हुँदो रहेछ।
तपाईँले भाग 2 भनेर योजना छ नि, भाग 2 चाहिँ त्यो स्थानीय तहको, त्यसको 90% योजना काम लाग्ने खालका योजना हुँदैनन्। त्यसको चाहिँ सबभन्दा विरोधी म, यो योजनाहरू हाल्नु हुँदैन है, यो राष्ट्रिय योजना आयोगले हेर्ने नै होइन, राष्ट्रिय योजना आयोगले त केन्द्रीय योजनाहरू हेर्ने हो भनेर भन्ने मै हो। र तत्कालीन उपाध्यक्ष र केही सदस्यहरूसित मेरो प्रतिरोध त्यहाँ भइरहेको थियो। त्यस कारणले त्यति हुँदाहुँदै पनि कतिपय योजनाहरू गयो,
होइन होइन डाक्टर साहब सुन्नु न, राष्ट्र ब्याङ्कले गरेको प्रक्षेपण र राष्ट्रिय योजना आयोगले गरेको प्रक्षेपणै आकाश जमिनको फरक हुन्छ कतिपय सन्दर्भमा। तपाईँहरू बिच त्यति त तपाईँहरू भने मैले यतिखेर त्यति त समन्वय छैन होइन।
तर मेरो पाला फारा भएको छैन, एउटै छ।
हुन्छ ल डाक्टर साहब तपाईँ कहाँ आएँ?
म एक दुईवटा प्रश्नलाई पहिला लिन्छु है त, छिटो।
छिटो छिटो, हामी समय थोरै भएको कारणले।
हस् हस्। एउटा त जुन योजना निर्माण प्रक्रियामा हुने जुन हामीले सैद्धान्तिक रूपमा त बटम अप एप्रोचै भन्छौँ हामी नेपालमा पनि, तर व्यवहारमा त्यो छैन। त्यो स्वीकारोक्ति म पनि गर्छु, म पनि योजना आयोगमा बसेको कारणले गर्दाखेरि राजनीतिक प्रभावमा र एक प्रकारले टप डाउन एप्रोच जस्तो चाहिँ प्लानिङ चाहिँ हामी कहाँ भएको छ। यो एउटा अहिले भनौँ न राजनीतिक प्रभाव कतिपय म इक्जाम्पल दिन सक्छु, कतिपय जिल्लाहरूमा फिजेबल नहुने ठाउँहरूमा एयरपोर्टका परियोजनाहरू राखिएको छ। ती एयरपोर्टहरूमा चाहिँ लगानी गरिएको छ, बुलडोजर लगाएर चाहिँ माटो फालेको छ, तर अहिलेसम्म त्यहाँ प्लेन जान सक्ने स्थिति छैन।
योजना भनेको नेतालाई चुनाव जिताउने वातावरण बनाइदिने काम रहेछ।
एउटा हो। र मन्त्री, भौतिक योजना मन्त्रीको जिल्लामा त योजना योजना होइन, अनि प्रतिपक्षी दलको चाहिँ नेताको जिल्लामा त योजना योजना, निर्वाचन क्षेत्रमा योजना योजना हो।
हजुर,
यो प्रवृत्ति नेपालको योजना प्रक्रियामा छ।
कहिले अन्त्य होला त डाक्टर साहब यो?
यसलाई चिर्न सक्नुपर्छ। त्यो त पोलिटिकल will हुनु पर्यो। मैले पहिलो जिम्मेवार त सुन्नु न, म भन्छु ल, मलाई उत्तर दिन।
अनि पोलिटिकल will सुन्नुहोस् त, यो मुलुकमा त्यत्रो युद्ध लडेर आएको पार्टीले त गर्न सकेन भने अब यो नयाँ शक्ति भनेर एनजिओ टाइपले खुलेको पार्टीले गर्ला त भने टेर्लान् त भने।
ए बाबा, यो देशमा 24वटा, सुन्नुहोस् न, यो देशमा 22वटा सरकार, 22वटा पार्टी मिलेर सरकार बन्छ, अनि कहिले विकास हुन्छ हेर्नुहोस् होइन।
ल म आएँ, हाम्रो सहभागी कहाँ आउँछु डाक्टर साहब?
अनि मैले सकेको छैन, म एउटा प्रश्न अर्को बाँकी रहेको छ।
हस्, हजुर
त्यसैले यो स्वीकारोक्ति हामीले गर्नुपर्छ होइन। र अर्को कुरो होइन, सच्याउनु पर्ने देखियो।
हजुर, स्वीकारोक्ति मात्रै होइन, यसलाई सच्याउनै पर्ने देखियो।
अलि सहभागी साथीहरूलाई दिउँ
र अर्को कुरो,
म
भने
अनि अर्को कुरो एउटा छुट्यो कि एन्सर पनि त दिन पाउनु पऱ्यो नि।
सहभागी कहाँ आउँछु? छिटो छिटो डाक्टर साहब।
एउटा कुरो के भने उहाँले जुन कुरा भन्नु भने,
ठिक छ, म तपाईँलाई एन्सर दिने नै क्वेसन गर्दैछु। म हरिशरण नेउपाने आर्थिक क्षेत्रमा कलम चलाइरहेको छु।
हजुर,
जस्तो राजाहरूले पहिला के भन्थे भने जो राजा भएर आए, म राजा भएर आइसके पछाडि अरू 100 वर्षमा गर्न नसकेको काम चाहिँ म 10 वर्षमा गर्छु भन्थे। उनीहरू पनि कार्यकारी अवस्थामा थिए। पछि शासन व्यवस्था परिवर्तन हुँदै आइसके पछाडि विभिन्न चरण हुँदै आइसके पछाडि अहिले कार्यकारीमा पुग्ने होस् अथवा अगाडि कार्यकारीमा पुग्ने हुन्, यस्तै किसिमका नारा भन्छन्, गाउँछन् होइन। यो परिपाटी नेपालकै हो। तपाईँहरू अर्थविद हुँदा पनि कतिपय अमूर्त कुरा गरिरहनु भएको छ, जुन पहिलादेखि नै जुन संस्कृति थियो त्यो नै हामीले देखिरहेछौँ। मैले यहाँ सन्दर्भ के जोड्न खोजेँ भने तपाईँहरू योजना आयोगमा पनि बसिसक्नुभयो होइन, लामो समय आर्थिक क्षेत्रमा पनि लामो अनुभव हासिल गरेर जुन अगाडि बढिरहनु हुँदा तपाईँहरूलाई एउटा आरोप के छ भने योजना आयोगमा बसिरहँदा पनि एउटा भनिन्छ नि, एउटा गीत पनि छ, जे भने नि हस् भन्ने एउटा नेपाली गीत छ, त्यही अनुसार नै तपाईँहरूले योजना बनाउनुहुन्छ, जबकि त्यो सम्बन्धित ठाउँमा त्यो व्यवहारिक रूपमा कार्यान्वयन हुने किसिमको योजना हो कि होइन तपाईँहरूलाई नि ख्याल हुँदैन। पोलिटिकल दबाब अथवा के को कारणले तपाईँहरूले त्यो किसिमको योजना बनाउनु भयो भन्ने तपाईँहरूलाई आरोप छ नि।
म आउँछु। ल अब योजना आयोगमा बसिसकेपछि मान्यज्यू नै भनिन्छ क्यारे योजना आयोगका सदस्यलाई, होइन त डाक्टर अधिकारी?
ल ल होइन, म भन्छु,
तर किन त यासम्यान भयो त्यहाँ बसेर, सबैको बाध्यता हुने रहेछ।
उहाँले गर्नुभएको क्वेसन प्रश्न एकदम वास्तवमा रियलिस्टिक छ कि त्यो यथार्थ छ। मैले अघि पनि भने नि, हामी सैद्धान्तिक रूपमा बटम अप एप्रोच हो, तर आधारभूत रूपमा हामीले चाहिँ योजना आयोगमा बसेर काम गर्दाखेरि निश्चित रूपमा राजनीतिबाट प्रभावित भएर हामीले चाहिँ राजनीतिक योजनाहरू बनाउनु पर्ने बाध्यता सिर्जना गरिन्छ।
त्यस्तो छ है।
निश्चित रूपमा त्यो प्र्याक्टिस छ होइन, त्यो हो।
भनेपछि त योजना आयोगको कामै रहेनछ त, यसलाई किन राखिरहने यत्रो खर्च गरेर
त्यसैले मैले के भने, सुन्नुहोस् न, योजना आयोगको यस्तै हो भने त काम पनि छैन योजना आयोगको।
खारेज गर्दै हुन्छ यसलाई।
त्यसैले मैले के भनेको, पहिलो चाहिँ प्राथमिकता क्रममा राख्नु पर्दाखेरि बजेट कार्यान्वयन हुन नसक्नु, विकास नहुन सक्नुको पहिलो कारण भनेको राजनीति नै हो। र दोस्रोमा मैले मन्नाजीले भन्नुभएको जस्तै कर्मचारी तन्त्रलाई मैले राखेको छु दोस्रोमा, अरू 3-4वटा अरू छन् त्यसपछिका होइन। त्यो भएको हुँदा यसलाई चाहिँ हामीले परिवर्तन गर्ने कि नगर्ने, गर्नुपर्छ।
हस्,
अब व्यक्तिगत रूपमा भन्ने हो तपाईँले अडान लिनुभयो लिनु भएन भन्ने सवालमा हामी प्रवेश नगरौँ, त्यो म धेरै उदाहरणहरू दिन सक्छु त्यसमा।
म यहीँ रोक्छु, फेरि आउँछु, त्यता नजाउँ, सैद्धान्तिक कुरा बढी गरौँ। म
तर अर्को कुरो उहाँले जुन उठाउनुभयो 65 सालको बजेट ल्याउँदाखेरि डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री हुँदाखेरिको सन्दर्भ जोड्नुभयो, निश्चित रूपमा त्यो बजेटलाई अहिले पनि तपाईँले स्टडी गर्नुभयो भने धेरै कुराहरू नयाँ छन् त्यसमा।
हुन्छ, हस्, म त्यतातिर गएन, सैद्धान्तिक छलफल गरौँ।
तर कार्यान्वयनको सवालमा चाहिँ त्यो बजेट भनेको 3 महिनापछि ल्याइएको बजेट थियो होइन।
म रोकेँ तपाईँलाई डाक्टर अधिकारी, तपाईँ कहाँ आउँछु म। हस् हस्, एबिसी टेलिभिजनका आर्थिक पत्रकार बिपी पोखरेल, म
आर्थिक
2048देखि 51को बिचमा।
एकैछिन बिपी पोखरेललाई म केही समय दिन्छु, उहाँको प्रश्न।
एकैछिन
हजुर
म बिपी पोखरेल, एबिसी टेलिभिजनमा आर्थिक रिपोर्टिङ गरिरहेको छु। हामीले सरसर्ती हेर्दाखेरि यो राजनीतिक अस्थिरतालाई नै दोष दिइरहेका छौँ होइन। सरसर्ती हेऱ्यो भने दक्षिण एसियाकै अन्य मुलुकहरू पनि थुप्रै द्वन्द्वमा पनि धकेलिएका छन्, तिनीहरूको आर्थिक वृद्धि हाम्रोभन्दा धेरै माथि पुगिसक्यो। अब तपाईँहरू अर्थविद हुनुहुन्छ, तपाईँहरूले पनि आर्थिक अस्थिरतालाई, यो राजनीतिक अस्थिरतालाई दोष दिएर बसिरहनु भएको छ। तपाईँहरू अर्थविद भएको के हो त? खै तपाईँहरूको एजेन्डा के हो? अब राजनीतिक अस्थिरता बाहेक ती मुलुकहरूमा पनि राजनीतिक अस्थिरता द्वन्द्व छ र पनि ग्रोथ भइरहेछ, किन तपाईँहरूले आर्थिक विकास गर्ने एजेन्डा ल्याउन सक्नु भएन?
हजुर हुन्छ
कि तपाईँहरू असफल हो यो स्वीकार गर्नु पर्यो, होइन भने किन मोडल ल्याउन सक्नुहुन्न आर्थिक विकास?
हुन्छ, धन्यवाद। म अलिकति आइहालेँ डाक्टर अधिकारी, तपाईँ कहाँ श्रीलङ्का र पाकिस्तानकै कुरा गर्ने हो भने त्यहाँ पनि ठुलो द्वन्द्व भयो होइन, तर हाम्रोभन्दा बढी विकास त्यहाँबाट देखिया छ। हामी चुक्या कहाँनिर हौँ?
होइन, अफगानिस्तानमा पनि एकचोटि माथि नै गयो है वृद्धि दर, उहाँले भन्नुभएको ठिक हो। र कुरो के छ भने अर्को कुरा पनि उहाँहरूले चाहिँ गर्नुभएको सचेत गर्नुभएको होइन, सचेत गराउनु पनि भएको छ।
मलाई क्षमा गर्नु होला, योजनाविदमै समस्या छ कि जस्तो त्यो पनि देखियो नि त।
र त्यसै कारणले मैले अस्ति नै एउटा आर्टिकल के लेखेँ भने त हामीमा नि केही समस्या छ, तपाईँहरू म स्वीकार गर्छु, हामी तपाईँहरूले बोलाउनु भयो, म व्यक्तिगत हिसाबले व्यापक अध्ययन पनि गरिरह होला, तपाईँहरूले बोलाउनु भयो, आएर यहाँ चाहिँ कुराकानी नै गर्छौँ, अरू कसैले भनिदियो त्यहाँ गएर बोल्छौँ। मैले हाम्रै साथीहरूमा, अर्थशास्त्री साथीहरूमा पनि के भने हाम्रै बिचमा पनि अब चाहिँ मेरो एक खालको सोचाइ होला, अर्को साथीको एक खालको सोचाइ होला। नेपालको भनिन्छ नि global think globally act locally भन्छ नि, त्यस कारण विश्वको मोडेलहरूलाई हेरेर, विश्वका अनुभवहरूलाई हेरेर नेपालको सन्दर्भमा कस्तो मोडेल बनाउनु उपयुक्त हुन्छ भन्ने सन्दर्भमा
त्यसो भए हामीले जनतालाई हेरेर होइन कि नेतालाई खुसी पार्ने खालको योजना बनाएछौँ अहिलेसम्म।
अहिले सुन्नुहोस्। अब त्यस कारण त्यसमा हामीलाई पनि काम गर्न अझै पुगेको छैन। काम गर्दा डाक्टर अधिकारीले गर्यो अथवा डाक्टर शाहले गर्यो,
हुन्छ, मैले एज सच दुईजनालाई मात्रै सोधिराखेको
एउटा कन्फ्युजन भयो कि
सामूहिक हिसाबले त्यो आउनुपर्छ, त्यो आएको छैन।
होइन, यो प्रतिनिधिमूलक प्रश्न राखेको हो।
अर्को कुरा म तपाईँलाई अर्को कुरा योजना आयोगमा हरिशरणजीले सोध्नु भएको छ, योजना आयोगमा जाँदाखेरि चाहिँ तपाईँहरू जे जे भन्यो त्यही गर्ने हो भन्दा त्यो परिपाटी चाहिँ अलिकति त्यो छ, त्यो प्र्याक्टिस। तर चाहिँ के छ भने त्यसमा सबैले त्यस्तो गर्दैन। सबैले त्यहाँ के प्रयास रहन्छ भने योजनालाई वैज्ञानिक कसरी बनाउने, व्यवहारिक कसरी बनाउने, प्रभावकारी बनाउने, जस्तो मध्यकालीन खर्च संरचनालाई हुबहु लागू गरौँ भनेर त्यसको अद्यावधिक गर्ने काम त हामीले गऱ्यौँ नि त।
हस्, सहभागी कहाँ आउँछु म? हस्, डाक्टर अधिकारी रोकेँ। हुन्छ, हस्, डाक्टर अधिकारी रोकेँ एकैछिन, म सहभागी कहाँ आउँछु।
त्यस कारणले है त ल
हजुर,
म नवीन अर्याल, अनलाइन खबरमा बिजनेस रिपोर्टिङ गर्छु। अब लामो समयको बिजनेस रिपोर्टिङ गर्दाको अनुभव अब जनताहरू पनि बुझिन्छ। नेपाली जनताहरू तीव्र विकास भएको हेर्न चाहन्छन्, ठुला ठुला विकास निर्माणका कामहरू भएको हेर्न चाहन्छन्। अहिले हाम्रो बजेटको प्याटर्न हेर्दाखेरि साना साना परियोजनाहरूमा बढी केन्द्रित हुने, ठुला परियोजनाहरूलाई थोरै बजेट छुट्याउने, तर खासै त्यो त्यति प्राथमिकतामा नपर्ने गरेको देखिन्छ। जस्तो अब हाम्रो अहिलेको आवश्यकता भनेको पनि ठुला परियोजनामा लगानी गरेर अहिले हामी यति ठुलो व्यापार घाटा गरिरहेका सहिरहेका छौँ। अब हामी अब हाइड्रो प्रोजेक्टहरू बनाएर, टुरिज्ममा ठुल्ठुला प्रोजेक्टहरू बनाएर त्यसबाट इन्कम गरेर हामीले चाहिँ व्यापार घाटा कम गर्नुपर्ने थियो। किनभने हामीले वस्तु उत्पादन गरेर त हामी व्यापार घाटा कम गर्न सक्दैनौँ। हामीसँग यो बुढी गण्डकी, त्यसै पश्चिम सेती, अप्पर कर्णाली जस्ता परियोजनाहरूलाई एकदमै प्राथमिकता दिएर बढीभन्दा बढी बजेट केन्द्रित गर्नु पर्थ्यो। जस्तो अब ठुल्ठुला एयरपोर्टहरू, जस्तो अब अहिले निजगढको एयरपोर्ट बनाउने कुरा निकै चर्चामा थियो, त्यो एयरपोर्ट बन्यो भने सायद नेपाललाई ट्रान्जिट पोइन्ट बनाउन सकिन्थ्यो। पछि त्यो पनि अब नेपालले नै बनाउने भनियो, अहिले त 1.5 अर्ब बजेट छुट्याइएको छ, त्यो पनि उही नेपालले नै हडपे जस्तो हामीले त्यसलाई सहजीकरण गरेर एउटा राम्रो विदेशी पार्टनर ल्याएर पनि बनाउन सकिन्थ्यो। किनभने हामीले एग्रिमेन्ट गर्दाखेरि त हामीले आफू विन हुने गरेर बनाउनु पऱ्यो नि।
हुन्छ। नवीनजी, तपाईँको प्रश्न प्राथमिकता तोकेनौँ, त्यसमा हामी फोकस भएनौँ भन्ने थियो होइन?
हजुर, अब हामी चाहिँ किन हामी ठुला
साधन छरियो भनिरह्यो म।
सर हस्, म तपाईँको आउँछु, अर्को सहभागी गर्ने प्रश्न लिन्छु।
परियोजनाहरू सिलेक्ट गरेर
हजुर,
म विधि उदासी, मैले गीत सङ्गीतमा काम गरिरहेको छु। तर मलाई लाग्छ डाक्टर साहबहरूले कुरा सुन्दाखेरि आनन्द पनि आयो, तर मनमा एउटा खुल्दुली के खेल्यो भने बजेट यति राम्रो आएको छ भनेर सबैले भन्नुहुन्छ, बजेट राम्रो पनि छ, र फेरि हजुरहरूले भन्नुहुन्छ यो राजनीतिको कारणले गर्दाखेरि बजेट यस्तो हो, यो राजनीतिको कारणले हो, यो यस्तो हो, यो यस्तो हो, यो यस्तो हो, विभिन्न तरिकाले जानुहुन्छ। तर मलाई एउटा के लाग्छ भने नेपाल गरिब छ, व्यक्ति धनी छ, तर गाउँ गाउँमा बेरोजगार युवाहरू यति तडपिएर बाँचिरहेको छ, उसले एक सर कसरी लगाउने र कसरी खाने भन्ने चिन्ता छ, जहाँ कि अब सरकारले त्यहाँनिर पनि पुर्याउन सक्दैन अनि हजुरहरूले पनि त्यहाँनिर ध्यान दिन सक्नुहुन्न। मेरो एउटा अनुरोध के छ भने त्यो बजेटलाई यदि त्यहाँ खर्च हुन सक्दैन भने हामी गरिबहरूको ठाउँमा ल्याउनुहोस् न, हामी खर्च र विकास एकैसाथ गर्छौँ। त्यो हजुरहरूले दिन सक्नुहुन्छ?
ल, त्यो भएर
यदि दिन
छोटो छोटो
सुप्रश्न थियो।
सक्नुहुन्छ भने।
जोडिहाल्ला, छोटो जोडिहाल्ला।
हजुर, हस् हस्।
जस्तो यो भूकम्पको अलिकति सामान्य कुरा गरौँ होइन, जस्तो भूकम्प आउँदाखेरि चाहिँ मान्छेलाई खाटमुनि अथवा दराजको मुनि आएर लुक्नु भन्ने पहिलेदेखि कुरो गरेको थियो। चौरमा बसेको मान्छे नै खाटमुनि गएर लुक्दाखेरि त्यो घरले थिचेर मऱ्यो। त्यस्तै किसिमको चाहिँ नेपालको बजेट छ भनिन्छ। तपाईँहरू यस्तो जान्दा जान्दै पनि किन त्यस्तो किसिमको बजेट बनाउन यो राजनीतिक दल लगायतलाई प्रेरित गर्नुहुन्छ? यो पनि मेरो एउटा प्रश्न हो।
ल डाक्टर साहब, तपाईँबाट सुरु गरौँ।
यो अलिकति
हस् हस् हस्।
थप्नुहुन्छ।
मैले हाम्रो प्रधानमन्त्रीले भन्नुभयो हावाबाट बिजुलीको कुरा आएपछि यो बहुत चर्चित पनि भयो। मैले एक दिन योजना आयोगको उपाध्यक्ष डाक्टर युवराज खतिवडालाई सोधेँ, डाक्टर साहब यो के हो, यो तपाईँ त प्रधानमन्त्रीको एकदम नजिकको मान्छे, तपाईँसँग सल्लाह नगरिकन त उहाँले भन्नु भएन होला, के हो त भन्दाखेरि अलिक उहाँले अलिकति साइडमा बोलाउनु भयो, यो अफ the record है भनेर उहाँले एउटा कुरा मलाई भन्नुभयो। अब चाहिँ भन्दा हुन्छ होला जस्तो लाग्छ। यो वास्तवमा हावाबाट बिजुलीको चाहिँ के छ त भनेर उहाँहरूले पनि रिसर्च चाहिँ गरिरहनु भएको छ, उहाँ आफैले पनि हेरिरहनु भएको छ। एक दिन पिएम भएठाउँमा जानुभएछ, पिएमलाई चाहिँ के के हुनसक्छ लोड सेडिङ गर्ने भन्दा कुनै बेला हामीले हावाबाट बिजुली निकालेर पनि गर्न सक्ने प्रोभाबिलिटीहरू चाहिँ हुन सक्छन्, अनि कति सकिन्छ त भन्दा अहिले 3000को चाहिँ प्रस्ताव आएको छ हजुर, त्यस्तो चाहिँ छ भनेर मैले ब्रिफ गरेँ। उहाँले भोलिपल्ट गएर भाषणमा भनिदिनु भयो हावाबाट बिजुली 3000 निकालिन्छ भनेर भनिदिनु भयो, जबकि त्यसको अध्ययनै भइसकेको थिएन, फिजिबिलिटी स्टडी पनि भइसकेको थिएन। उहाँले त्यो भनिसके पछाडि मैले चाहिँ एकदम फिजिबिलिटी स्टडी गर्नतिर लागेँ। त्यो लागिसकेपछि चाहिँ लाग्दै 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 गएँ, हामी कहाँ चाहिँ जुन कम्पनीले प्रस्ताव गरेको थियो त्यो कम्पनीको सबै पृष्ठभूमि हेर्दाखेरि त्यसले चाहिँ बनाउन सक्दैन भन्ने निष्कर्षमा म
हस्,
अनुभव नै हुन्छ।
पुगेँ भनेर उहाँले भन्नुभएको थियो कि।
हावाबाट बिजुली होइन, हावा गफ चाहिँ हुने रहेछ, हावा गफ मात्रै हुने रहेछ प्रायः। त तपाईँहरूलाई पनि त्यसमा चाहिँ अलिकता उत्प्रेरित गर्ने काममा आरोप आएको छ होला भन्नुहोस् त।
एउटा कुरो म प्रष्ट, हामी अलिकति मैले बारम्बार यही कुरामा जोड दिइरहेको छु, जुन योजनाविदहरू र राज्य योजनाविद भनौँ न, अब सोकल्ड भनौँ न, अब होइन, सोकल्ड योजना प्लानरहरू अथवा हामी योजना बनाउँछौँ भन्ने मान्छेहरू र राज्य दुईटा प्यारलल चाहिँ होइनन् के, समानान्तर होइनन् के। र योजनाविदले सुन्नु न, योजनाविदले कार्यान्वयन गर्ने होइन एउटा कुरो, र जहाँसम्म हो कार्यान्वयन बनाउन सक्छ, नेपालमा योजनाहरूको कमी छैन एउटा कुरो, त्यो पनि हो, फेरि त्यसलाई पनि स्वीकार गर्नुपर्छ।
सरकार भनौँ न, राज्यभित्र त सबै पर्छौँ कि, तैपनि त कार्यान्वयन हुने खालको योजना बनाउन सकिन्छ नि। बीबी उदासीजीले भन्नुभयो अघि यहाँ गरिब यहाँ खान नपाउने हरितन्नम भइराखेको छ, सरकारसँग भएको त्यो विकास बजेट पुँजीगत खर्च हुनै सक्दैन।
ए बाबा, योजना कार्यक्रमको अभाव छ, त्यत्रो स्वरोजगार कार्यक्रम भनेर खोलिएको छ, अरबौँ पैसा त्यहाँ जम्मा भएर राखेको छ, अझै पनि अरबौँ पैसा छ, तर खोइ त स्वरोजगारमा युवाहरूलाई हामीले चाहिँ घर दैलोमा पुर्याउन सकेको स्थिति त छैन नि, कार्यान्वयनको अवस्था त्यो छ, योजना त ल्याइएको हो नि। अनि तपाईँ के छ अहिले एउटा स्ट्रक्चर, एउटा चाहिँ स्केलेटन त तयार भएको छ नि, राष्ट्रिय गौरवका आयोजना 20-22 वटा छ, हामीले पश्चिम सेती लगायत चाहिँ बुढी गण्डकीको कुरा गर्छौँ, दुनियाँ हाइड्रोको कुराहरू गर्छौँ होइन, अनि रेलवेको कुराहरू गर्छौँ, अनि मध्य पहाडी लोकमार्गको कुरा गर्छौँ, अनि हुलाकी लोकमार्गको कुरा होइन, ती त कार्यान्वयनमै छन् नि त, खोइ त स्पिडअप भएको, त्यो त कार्यान्वयनकै योजनाविदले योजनाको पर्सेप्सन दिन नसकेको कारणले मात्र यो भएको होइन भन्न खोजे होइन, केही जिम्मेवार छ, केही परिवर्तन गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ, तर प्रमुख भनेको राज्य हो के, प्रमुख भनेको राज्य हो, राज्य चलाउने भनेको राजनैतिक पार्टीहरू हो, उहाँहरूको भिजनमा चेन्ज नआइकन हुँदैन।
छिटो कुरा गर्न पर्यो, कार्यक्रमको अन्त्यमा छौँ। डाक्टर साहब, मलाई सपाट ढङ्गबाट हामी सुन्नुहोस् न, सुन्नुहोस् न, ल अब कार्यक्रमको अन्त्यमा छौँ, सुन्नुहोस् त। उदाहरणका लागि हस् म तपाईँ कहाँ आउँछु डाक्टर अधिकारी, जस्तै कस्तो देखियो भने कार्यक्रमको अन्त्यतिर छौँ, छिटो भन्नु पऱ्यो। एउटा घर गरिब छ, त्योसँग पैसा छ, तर उसले त्यो पैसाको प्रयोग गरेर आफू सम्पन्न हुन सक्दैन भने जस्तै अवस्था अहिले मुलुकको छ। विकास खर्च समग्र आर्थिक अर्थतन्त्रलाई रिभाइभ गर्ने कुरा हो नि। यसले त गरिबी न्यूनीकरण गर्ला, यसले त समृद्धितिर लाला मुलुकलाई, होइन? हामी त्यहीँनिर चुकिराखेका छौँ कि। यसको थुप्रै कारणहरू भन्नुभयो तपाईँहरूले, अब यसको उपाय भनिदिनुहोस् त, गर्ने के त? दललाई दोष लगाएर, राजनीतिलाई दोष लगाएर, अनि कर्मचारीलाई दोष लगाएर योजना राम्रा बनाएको थिएन भनेर दाबी गरेर मात्रै हुनेवाला छैन। अबको एक वर्षपछि यस्तो बहस गर्नु नपरोस् हामीले, त्यो कसरी गर्न सकिन्छ?
अब बहसै नगऱ्यो भने त फेरि अगाडि बढिँदैन, त्यो फुल स्टप त हुँदैन, बहस त चलिरहेछ, नवीन खालका बहस चल्छन्।
अगाडि बढौँ, यो बहस गर्नु नपरोस्।
अब यसमा मैले भनौँ, एउटा चाहिँ राष्ट्रिय योजना आयोगको र त्यो योजनाविदहरूको कुरा यहाँ खुब आयो जिम्मेवार। राष्ट्रिय योजना आयोग भनेको चाहिँ एडभाइजरी बडी मात्रै हो, म आउँछ त्यसैमा आउँदैछु, एडभाइजरी बडी मात्रै हो।
मेरो प्रश्नतिर जान मिल्दैन डाक्टर साहब,
र त्यहाँ गएको साँच्चै भन्ने हो भने अब राष्ट्रिय योजना आयोगलाई अहिलेको स्ट्रक्चरमा राखेर पनि हुँदैन। अब राष्ट्रिय योजना आयोगले किनभनेदेखि राष्ट्रिय योजना आयोगको सदस्यको हैसियत भने के रहेछ भने एउटा कन्सल्टेन्टको हैसियतभन्दा बढी छैन, तपाईँहरूलाई स्पष्ट भन्नु।
तर उहाँहरूलाई त माननीयज्यू भनिन्छ नि त डाक्टर साहब, उहाँहरूलाई माननीयज्यू भनिन्छ, मान्य भनेका सांसदलाई मान्य भन्छौँ होइन?
त्यस कारणले गर्दा होइन माननीयज्यू भने नि नमाननीयज्यू भने नि त्यो आफ्नो ठाउँमा छ। तर राष्ट्रिय योजना आयोगको अहिलेको संरचनाले दुईटा कारणले काम गर्न सक्दैन। एउटा त अहिले संविधान आइसकेपछि यसको भूमिका नै अब भोलि फरक हुन्छ, किनभने वित्त आयोग आउँछ नि त, राष्ट्रिय वित्त आयोग आउँछ, उसले धेरै कामहरू चाहिँ तपाईँको साधन र स्रोतको वितरण सम्बन्धी फर्मुला बनाउनेदेखि लिएर अध्ययन गर्नुपर्छ राष्ट्रिय योजना आयोगले।
हस् डाक्टर साहब, हुन्छ।
त्यस कारण यसको संरचनामा आमूल परिवर्तन एक। दोस्रो कुरा उहाँले अहिले चाहिँ नि हाम्रो अनलाइन खबरको साथीले पनि भन्नुभएको थियो, योजना चाहिँ हाम्रो छरियो, साधन र स्रोत चाहिँ जथाभावी छरियो, प्राथमिकीकरण भएन। त्यस कारणले नै प्राथमिकीकरण गर्ने कुरामा चाहिँ अब चाहिँ के हुन्छ भने तपाईँलाई एउटा कुरा परियोजना भन्नासाथ चारवटा कुरा हुन्छ भन्ने नि मैले, त्यो चारवटा कुरा स्पष्ट नभएको कुरा परियोजनै होइन के त्यो।
डाक्टर साहब,
अनि परियोजना भनेर साल बसाली हुन्छ कहीँ संसारमै? अनि एउटा परियोजना हारेर तपाईँले के देखियो भन्दा 20 किलोमिटरको बाटो बनाउने बजेट 64,000 हालेर अनि त्यो बाटो बन्छ।
हस् डाक्टर साहब, मलाई अब अन्त्यमा सुन्नुहोस् त।
त्यस कारणले गर्दा बजेट योजना बनाउँदा भायबल योजना मात्रै हाल्ने, यो कुराको कमिटमेन्ट सबैबाट हुनु पर्यो त्यहाँनिर, होइन?
अब हस् डाक्टर साहब, आशा लाग्दो कुरा गरौँ त अन्त्यतिर सुन्नुहोस् त। अहिले जुन बजेट खर्च भइरहेको, विकास खर्च भइराखेको छैन, हामी के त्यतातिर विकास खर्च राम्रोसँग हुने गरी आर्थिक उन्नतितिरै अग्रसर भइसकेका अवस्था, त्यो प्रस्थान बिन्दुबाट इन्ट्री पोइन्टबाट भित्र छिरे अवस्था हो कि होइन मुलुक?
आशा लाग्दै गर्ने नि। अब हेर्नुहोस्, होइन, बजेट खर्चको कुरा, विकास बजेट खर्च मात्रै नभन्नुहोस्, विकास खर्च गुणस्तरीय विकास खर्चको प्रस्थान बिन्दु हो कि होइन भनेर भन्दा अहिले भएको छैन त्यो, होइन?
हो कि होइन? छैन, आशा गर्ने ठाउँ छैन। ल डाक्टर साहब।
एउटा कुरा म भन्छु, अबको 10 देखि 15 वर्षसम्म हामी यही अवस्थामा रहन्छौँ, यस्तै विवाद गरिरहेको हुन्छौँ, राजनीतिक सङ्क्रमण यस्तै रहन्छ। किनभने अब सङ्घीयता कार्यान्वयनको कुरा आइरहेछ, एउटा सङ्घीयताको सूत्रधार भन्नेले चाहिँ अब कार्यान्वयन सम्भव छैन, सङ्घीयता सम्भव छैन भनिसकेको छ। म्यादी प्रधानमन्त्री कुरा आइरहेछ, 9 महिना खाने, उसले 9 महिना खाने भनिरहेछ, कर्मचारीले टेर्दैन, त 9 महिनासम्म भन्ने छ। अब राजनीतिक इच्छा शक्ति छैन, त्यो भएको हुनाले यो देशमा विकास 10 देखि 15 वर्षसम्म हुँदैन। हामी यस्तै गन्थन गरिरहेको हुन्छौँ। निराशवादी कुरा गरे पनि वास्तविकता यही हो।
होइन, एउटा कुरा म भन्छु है तपाईँहरूलाई, तर एउटा कुरा चाहिँ तपाईँ हामीले आफ्नो धर्म चाहिँ छोड्नु हुँदैन।
ल डाक्टर साहब अन्त्यमा। हस्
तपाईँ हामी भनेको हामी सबै चाहिँ नि एउटै मिसनमा छौँ, एउटै मिसनमा छौँ।
हस् हुन्छ। डाक्टर साहबलाई सोध्यो भने यो उपाय नयाँ शक्ति भन्नु होला।
हामी मौरी हौँ, होइन? यसो न, हामी मौरी हौँ, मौरीले मह बनाउँछ, त्यहाँ मान्छेले त्यसमा पुल्ठो लगाएर
एक्ज्याक्टली।
हस् ल अन्तिम।
धुवाँ लगाएर खाइदिन्छ, तर त्यो मौरीले फेरि बिख बनाउँछ मान्छेको लागि भनेर महै बनाउँछ। त्यस कारण तपाईँ हाम्रो धर्म भनेको गुड मिसनमै हिँड्ने है। यो चाहिँ
ल डाक्टर साहब अन्त्यमा के त उपाय के?
वास्तवमा हामीले पछिल्लो अब फ्लोरबाट आएको कुरो जुन छ नि, हामीले चाहिँ वास्तवमा नकारात्मक सोच राख्नु हुँदैन, सकारात्मक सोचैलाई अगाडि बढाउनु पर्ने हुन्छ।
व्यवहारिक कुरा गरौँ न। हुन्छ, म जसले लुटे पनि मोह बनाउन नछोडौँ,
एउटा कुरो र एउटा कुरो पहिलो सुन्नु
नछोडौँ।
त्यही हो।
पहिलो शर्त भनेको के हो त भन्दाखेरि राजनीतिक स्थिरता नभइकन अरू सबै कुराहरू तपसिलका कुराहरू हुन् के।
हस्
त्यो भएको हुनाले हामीले राजनीतिक अधिकारको चाहिँ एउटा चरण पार गरिसक्यौँ, आर्थिक समृद्धिको चरणमा प्रवेश त गऱ्यौँ, तर त्यहाँ केही अब्सट्याकलहरू छन्, त्यसलाई चाहिँ हामीले चाहिँ समाधान गर्नुपर्ने हुन्छ।
हस् हुन्छ।
त्यसको पहिलो शर्त भनेको के हो त भन्दाखेरि सुन्नुहोस्, राजनीतिक स्थिरताको लागि कम्तीमा पनि यो देशमा 5 वर्ष एउटा दलले सरकार चलाउन पाउनु पर्यो।
राजनीतिक स्थिरता
त्यो वातावरण इच्छा होइन, जनता जाग्नु पर्यो।
इच्छा व्यक्त गरेर हुन्छ, सिस्टमै त्यस्तो छैन अरे।
अब संविधान संशोधन गरेर भए पनि यो देशमा कि कार्यकारी प्रधानमन्त्री कि कार्यकारी राष्ट्रपति जनताबाट प्रत्यक्ष निर्वाचित हुनु पर्यो।
हस् हुन्छ हुन्छ, सकिसम्म हुन्छ। हस् हुन्छ
त्यो भयो भने 5 वर्ष राजनीतिक स्थिरता हुन्छ र एउटा चरणमा चाहिँ मुलुक प्रवेश गर्न सक्छ।
हुन्छ, हस् हस् हस्। हामीलाई समय दिनुभयो डाक्टर जनराज शाह र डाक्टर चन्द्रमणि अधिकारी लगायत आर्थिक पत्रकार मित्रहरू सहभागी हुनुभयो, उहाँहरू सबैलाई धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ बजेट प्रभावकारी ढङ्गबाट कार्यान्वयन किन हुन सक्दैन भन्ने सम्बन्धमा। कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डे लगायत सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त, नमस्कार।
दैनिक उपभोग्यदेखि जनजीविकाका विषयसम्म, सामाजिक चिन्तनदेखि राष्ट्रिय सवालसम्म, जनताका समस्या हाम्रो सरोकार। जनसरोकारमा एबीसी, सूक्ष्म समस्या बृहत विश्लेषण।